Hello friends, welcome to NEPSE Base. आज हामी फेरि आएका छौँ नेप्से विकली एनालाइसिस लिएर र आजको सेसनमा चाहिँ हामी नेप्से इन्डेक्स र नेप्सेको सब इन्डिसेसहरू चाहिँ डिस्कसन गर्छौँ। त्यो डिस्कसनको लागि चाहिँ आज हामीसँग हुनुहुन्छ भुवन प्रधानजी, राजेन्द्र गौतमजी, पासाङ तामाङजी, रमन शाक्यजी र सञ्जीव महर्जनजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ है। Guys, welcome to show.
धन्यवाद है, धन्यवाद।
Okay,
धन्यवाद छ गुरुजी।
अनि कस्तो चलिरहेछ त मार्केट गाइज?
Thank you.
मार्केट त बढिया चलिरहेछ, भोल्युमका साथ बढिया बढिया छ है।
हामी चाहिँ यो चार्टमा जानुभन्दा अगाडि यसो मार्केटको पहिला डिस्कसन गरौँ त होइन। के लागिरहेछ रमनजीलाई चाहिँ यो मार्केट चाहिँ अब के भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई, यसो छोटकरीमा भनिदिनु।
मार्केट त ओभरअल ठिकै छ भनौँ न। एउटा सेन्टिमेन्ट राम्रै छ, सबैजना बुलिसै छन्, किने किने छन्, पैसा आएको आएछ, बढ्या बढै छ होइन। अलिकति करेक्सन आउँदा बाइङ आइहाल्छ, ठिकै छ, राम्रै छ अहिलेसम्म त।
तपाईँ चाहिँ के गरिराख्नु भएको छ नि? अरूले त बाइङ गरिरहेको छ, तपाईँले चाहिँ के गरिराख्नु भएको छ?
मेरो चाहिँ लगभग लगभग सेलिङ छ भनौँ न।
ओके, अनि यही क्वेसन चाहिँ गौतम सरलाई है।
हजुर,
सर, के कसरी हेर्नु भएको छ मार्केटलाई?
हजुर सर, मार्केट अहिलेसम्म त राम्रो मोमेन्टम छ सर, पोजिटिभ छ, यसमा कुनै शङ्कै छैन।
हजुर।
हामी तपाईँको अझै पनि माथि लाग्ला भन्ने एक्सपेक्टेसन त गर्न सकिहालिन्छ। भोल्युम जुन तरिकाले बढिरहेछ, भोल्युममा पनि अब तपाईँको अस्ति एक दिन 17 अर्बको भोल्युम भयो, आज फेरि लगभग 17 अर्बको भोल्युम भयो होइन। अस्तिको 17 अर्बको भोल्युम चाहिँ सेलिङ साइड थियो कि भन्ने एउटा डर चाहिँ भएको थियो।
हजुर।
अब आजको कस्तो छ भन्ने कुरा चाहिँ अब आउने कारोबारको दिनले नै त्यसलाई चाहिँ पुष्टि गर्ला भनेको। सन्डेको मार्केट हेरौँ। सन्डेको मार्केटमा यदि सेक्टर सिफ्टिङ भएर साँच्चीकै तपाईँको ब्याङ्किङमा चाहिँ मार्केट गएको हो भने हामी ओभरअलमा चाहिँ नि ब्याङ्किङ चाहिँ बुलिस साइडमा र अनि अरू चाहिँ बिस्तारै करेक्टिभ उसमा करेक्टिभ हिसाबले अगाडि बढ्न सक्ला भन्ने चाहिँ देख्न सकिन्छ। अनि केही समय ब्याङ्किङ तपाईँको एउटा राइज गइसके पछाडि अनि इन्डेक्स वाइज अब कतिसम्म हुनसक्छ 2900 2920को एराउन्डमा गएर ब्रेक लाग्ला या त्यस पछाडि पनि माथि जाने हो भने हामी 3100सम्मको टार्गेट लिन सकिएला। त्यो टार्गेटसम्म चाहिँ हेर्न सकिन्छ। त्यो चाहिँ अब ब्याङ्किङले नै लिड गर्छ कि त्यो नै हामी हेरौँ, मार्केटले कस्तो रियाक्ट गर्छ। अनि त्यसपछि चाहिँ एउटा करेक्सन एक्सपेक्ट गर्न सकिएला कि त्यो पनि मार्केट मोमेन्टम हेर्नु पर्ने हुन्छ।
हजुर, अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त मार्केटमा, यसो भनिदिनु हाम्रो भ्युवर्सहरूलाई।
सर यो नभन्नु होला,
हो र? मिल्ने भयो भनौँ है, होइन?
भन्नुपर्ने भए त भनौँला होइन।
मिल्ने होइन, मिल्ने भयो भनौँ, अब मिल्दैन भने नभनौँ न सर।
होइन होइन, यस्तो हुन्छ, आफूले आफ्नो एउटा तपाईँको स्ट्राटेजी त सबैले बनाएकै हुन्छ होइन। म चाहिँ अहिले अब तपाईँको मार्केटमा थोरै एउटा राइज गइसक्यो हुनाले एउटा अल टाइम हाईभन्दा माथि नै लेभलमा भयो हुनाले पर्चेसको लागि त म गएको छैन, म सेलिङ साइडमै छु बजारमा। अब के कति रिटर्न निकाल्न सकिन्छ, रिटर्न निकाल्दै आफू चाहिँ एउटा सेफ साइडमा बस्दै बस्दै जाने हो। मेरो चाहिँ अहिलेको स्ट्राटेजी त्यही नै छ सर, बिस्तारै क्यास आउट गर्दै गइरहेको छु।
ए हुन्छ, ओके। यही क्वेसन चाहिँ म हाम्रो पासाङजीले सोध्न चाहेँ। पासाङजीले मार्केटलाई कसरी हेर्नु भएको छ, के गर्दै हुनुहुन्छ अहिले मार्केटमा?
अनम्युट गर्नुपर्ने।
पासाङजी अनम्युट गर्नु न। भयो।
मार्केट चाहिँ अब बुल रनमै छ। अब अहिलेसम्म त्यस्तो बियर टर्न भइसकेको छैन। अब भोल्युमले पनि सपोर्ट गरिरहेछ मार्केटलाई।
हजुर।
त्यो भएर अहिलेसम्म डराइहाल्नु पर्ने अवस्था चाहिँ देख्दिनँ म मार्केटलाई चाहिँ। अब प्रफिट बुकिङ हुन्छ, ट्रेडरहरूले प्रफिट बुक गर्छ, करेक्सन आउँछ, माथि जान्छ।
अनि तपाईँ चाहिँ
ओभरअल ट्रेन्ड बुलिसै छ मार्केटमा चाहिँ, मेरो विचारमा चाहिँ राम्रै बुलिस छ।
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त मार्केटमा?
म त अब उहिले बाई गरेर बसेको, अहिले ट्रेड मात्रै हो।
ओके,
इन्भेस्टमेन्ट पर्पोज अब 1200-1300 लेभलमै गरेको छ अहिले त, ट्रेड गर्ने बस्ने।
नसक्ने पासाङजीलाई। हुन्छ, यही क्वेसन चाहिँ म भुवनजीलाई दिएँ।
भुवन सरको माइक अफ छ।
उहाँले आफैले माइक अनम्युट गर्नु न।
ओके, हजुर सर। हजुर।
हजुर सर, के भनिदिनु न मार्केटको बारेमा, तपाईँ के गरे हुनुहुन्छ?
ए, अब त्यस्तो खासै केही छैन सर। मार्केटले चाहिँ अब अलिकति झुकिएको अवस्था छ, होइन? अब अस्ति चाहिँ अलिकति करेक्सन दिएको थियो, अब अलिकति करेक्सन आउला कि भन्ने आशमा थियौँ, तर लगभग तपाईँको एउटा माइनर लेभल सपोर्टबाटै ऊ चाहिँ माथि गयो मार्केट, होइन? अब अस्तिको क्यान्डल पनि 2 दिनमै खाइदियो, 2-3 दिनमै खाइदियो भनेपछि मार्केट ओभरअल अहिले पनि बुलिस नै छ, होइन? तपाईँको मार्केटको अब त्यो मेजर सेन्टिमेन्ट भनेकै हजुरको अब तपाईँको बुलिस मार्केटमा चाहिँ तपाईँको सेलर बचाउँदै जाने हो, उसले अब त्यही गरिरहेछ, होइन? अब ब्याङ्किङ चाहिँ एग्रिगेटमा अब सेक्टर वाइज चलिरहेछ, होइन? अब त्यो सेक्टर वाइज चलेको हिसाबले पनि ब्याङ्किङ चाहिँ हजुर अब ब्याङ्किङ भनेर मार्केट चाहिँ हजुरको अब अहिलेसम्म हजुरको पोजिटिभ नै छ भनौँ। अलिअलि धेरै थोरै करेक्सन आए पनि अहिलेसम्म पोजिटिभै छ मार्केट चाहिँ।
कुन साइडमा हुनुहुन्छ, बाइङ साइड, सेलिङ साइड?
ए, म त हजुरको अहिले होल्डिङमै छु सर। हजुरको अब अझै मेरो विचारमा चाहिँ अब तपाईँको यो लेभल कटायो भने मार्केट अब हेरौँ अझै। अब हजुरको मार्केटले जबसम्म सेल सिग्नल दिँदैन तबसम्म सेल गर्ने त होइन, होइन? अब सेल सिग्नल अब कहाँ गएर आउँछ हेरौँ, होइन? अब त्यसपछि चाहिँ एउटा डिसिजन मेकिङ होला। अहिलेसम्म चाहिँ हजुरको अब त्यस्तो ठुलो अब इम्प्याक्टै पार्नेवाला डिसिजन मेकिङ चाहिँ केही पनि छैन हजुरको। अब मार्केटलाई वाच नै गर्ने हो अहिले चाहिँ, हेर्ने हो।
ओके, यही क्वेसन चाहिँ म सञ्जीवजीलाई दिएँ है। माइक चाहिँ आफै अनम्युट गरिदिनु होला है।
मार्केट त अहिलेसम्म अप ट्रेन्ड नै छ क्यारे। अब त्यसपछि भर्खर ब्रेकआउट भएको हो कि जस्तो भइरहेछ। अब कन्फर्म चाहिँ गर्न बाँकी नै छ। अब त्यो त आइतबारसम्म कन्फर्म भइसक्छ। जस मेरो विचारमा ब्रेकआउट चाहिँ भइसकेको छ, तर अब लङ टर्मको लागि चाहिँ अलिकति रिस्की चाहिँ रिस्की नै छ। सबै इन्ट्री गरेको छैन जस्तो छ। प्रायः जसो मान्छेहरूले प्रफिट बुकिङ गरिरहेको छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ है। त्यही भएर अलिकति सेलिङ प्रेसर आएको जस्तो लाग्यो। अब आफ्नो स्ट्राटेजी भन्दाखेरि चाहिँ म चाहिँ होल्डमै बसिरहेको छु। जबसम्म मार्केट आउट भन्दैन तबसम्म आउट नहुने, त्यही हो मेरो।
ओके, हामी त अब तपाईँहरूको भ्यू बुझिहाल्यो, होइन? अब चाहिँ हामी चार्टतिर लागौँ है। चार्ट।
पुरुषोत्तम सर।
हजुर सर।
पुरुषोत्तम सर, एउटा कुरा सोध्न मन लाग्यो।
ए हुन्छ सर, सोध्नु न प्लिज।
हाम्रो भ्यू त भइहाल्यो सर, तपाईँको पनि भ्यू चाहिँ चाहियो कि?
ए सर, म चाहिँ यो जुलाईसम्म चाहिँ होल्डिङमै हुन्छु।
हजुर।
किनभने मार्केटमा मैले यो हिस्ट्रीहरू हेर्दाखेरि 18 इयर्सको, त्यसमा चाहिँ प्राय जुन, जुलाई र अगस्तमा चाहिँ जहिले मार्केट चाहिँ करेक्सन भए देखियो क्या, होइन? म चाहिँ त्यही हिस्ट्री हेर्दाखेरि चाहिँ जुलाईतिर चाहिँ निस्किन्छु नै, होइन? त्यो अब अलि लम्बेर अगस्त पनि पुग्न सक्ला, तर जुलाईसम्म चाहिँ म होल्ड गर्छु भन्ने एज अ यो चाहिँ मैले नेप्से इन्डेक्स हेरेर भने है, कम्पनी फेरि छुट्टै हुन्छ, होइन? नेप्से इन्डेक्स चाहिँ जुलाईसम्म चाहिँ एउटा टप नै त होइन, एउटा करेक्सन आउने टप लगाएर चाहिँ खस्ला भन्ने चाहिँ मलाई लागिरहेको छ। अहिले चाहिँ होल्डिङमै छु।
हस् सर, हामी अगाडि बढौँ।
ओके सर, म चाहिँ रमनजीबाट सुरु गरौँ नि, चार्ट सेयर गर्नु नै। रमनजी, माइक अनम्युट गर्नु नि तपाईँको।
भयो ल।
ए भयो ल, नेप्सेबाट सुरु गरौँ।
चार्ट सेयर छ है?
चार्ट आयो।
अब नेप्सेमा ओभरअल भोल्युम त लगभग लगभग अल टाइम हाई आएको छ। एउटा लेभल चाहिँ ब्रेकआउट दिएको छ, होइन?
हजुर।
तर माथिको लेभलमा चाहिँ अलि राम्रै सेलिङ जस्तो देखिएको छ। अब सन्डेको मार्केटमा माथि बस्न सक्यो भने चाहिँ माथि नै जान्छ जस्तो देखिरहेको छ अहिलेसम्म।
अब यो सन्डेको मार्केटमा चाहिँ एउटा अर्को सेलिङ, आजको जुन लास्ट मिनटमा आएको सेलिङ कन्टिन्यू भयो भने चाहिँ नेप्सेमा चाहिँ अलिक सेलिङ चाहिँ प्रेसर चाहिँ हुन्छ कि भन्ने एउटा चाहिँ देखिन खोजिएको छ। अब हेरौँ अब सन्डे के हुन्छ।
होइन, आजको क्यान्डल हेर्दाखेरि सेलिङ आएकै रहेछ नि होइन?
लगभग लगभग आएको छ। अब यसलाई अब सन्डे सेलिङ बेसी आयो भने चाहिँ अब यसलाई ह्यामर टाइपमा एउटा लिन खोजियो भने चाहिँ सेलिङ नै आउने जस्तो पनि देखिन्छ।
ओके।
होइन, अब यो फल्स ब्रेकआउट पनि हुन सक्ला या त ब्रेकआउट दिएर सन्डेबाट अझै बाइङ स्ट्रङ पनि हुन सक्ला होइन।
हजुर।
अब अहिलेलाई चाहिँ अब केही नभए नि एउटा राइट चाहिँ बाँकी थियो, राइट चाहिँ सकाएको या त अझै जान्छ भन्ने हेर्न चाहिँ बाँकी छ सन्डे।
ओके। गौतम सरले भनिदिनु यसमा के तपाईँको के भ्यू छ यो चार्टमा चाहिँ?
हजुर सर,
यो चार्टमा के छ, के भ्यू छ तपाईँको? रमनजीले सेयर गरेर।
रमन सरले लगभग भन्नुभएको जस्तै जस्तै छ कि अहिले तपाईँको भोल्युम जुन आज आयो नि, यसलाई अब कन्फर्मेसन त तपाईँको सन्डेले गर्छ।
हजुर,
जुन तपाईँको झन्डै झन्डै हामीले तपाईँको 2800 कतिको इन्डेक्स पुगेको थियो आज, एकछिन, लगभग 2876को जुन हाई पुगेको थियो, त्यहाँ पछाडिको क्लोजिङको बेलामा जुन तरिकाले तपाईँको सेलिङको फ्लो देखिएर इन्डेक्स चाहिँ नि तल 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 आयो, हुन त पुरै बिट गर्न सकेन, त्यसलाई त पोजिटिभ मान्नु पर्यो।
76।
तर पनि आधी क्यान्डल चाहिँ नि लगभग लगभग खाइदियो पुरा, त्यो जति बढेको थियो त्यसको चाहिँ आधी क्यान्डल चाहिँ नि खाएर आयो। त्यसको मतलब के हो भने पछि आएर बजारमा चाहिँ एउटा खालको सेलिङ आएको छ। अब हुनसक्छ यो हायर हाईमा पुग्यो, अहिले चाहिँ नि अलिकति सेक्योर्ड हुनुपर्छ भन्ने जस्तो मान्छेको सोच पनि हुनसक्छ जुन इन्भेस्टरहरूको, त्यसले गर्दा अलिकति सेलिङ आएको पनि हुनसक्छ। त्यसलाई चाहिँ अब कन्फर्मेसन सन्डेले गर्छ। सन्डेको मार्केटमा यदि तपाईँको यो आजको क्लोजिङभन्दा माथि माथि सर्भाइभ भयो, पोजिटिभ क्यान्डल बनेर बस्यो भने चाहिँ हामी फर्दर माथि जान्छ भन्ने एक्सपेक्टेसन गर्न सकिन्छ। नत्र अहिलेको यसमा चाहिँ अब फेरि त्यो बेलाको भोल्युम पनि इम्पोर्टेन्ट हुन्छ। जस्तो आज झन्डै 17 अर्बको ट्रेड भयो होइन, यही 17 अर्बको हाराहारीको ट्रेडिङ अथवा त्यसको छेउछाउमा तपाईँको 14, 15, 16, 17, 18, 19 जति पनि हुनसक्ला, त्योभन्दा माथि या त्योभन्दा तल जति पनि हुनसक्ला, त्यो ट्रेडिङ चाहिँ त्यो भोल्युम चाहिँ नि ग्र्याब गरेर अनि यो इन्डेक्सलाई चाहिँ आजको इन्डेक्सको जुन क्लोजिङ छ त्यसलाई बिट गर्यो भने चाहिँ त्यसले चाहिँ धेरै राम्रो मोमेन्टम क्रिएट गरिदिन सक्छ, जुनले चाहिँ नि तपाईँको टार्गेटलाई अझै हायर हाई पुऱ्याउन सक्छ, माथि नै जान सक्छ। त्यही छ सर नेप्सेमा अहिले भ्यू चाहिँ।
हुन्छ, म चाहिँ भुवनजीलाई आफ्नो भ्यू राख्दिनँ भन्छ यो चार्टमा। रमनजीले आफ्नो चार्ट त्यो क्यान्सल गरिदिनु न, भुवनजीले सेयर गरिदिनु। माइक चाहिँ अनम्युट गरिदिनु है।
हजुर।
भयो भुवन।
सानो बनाउनु पऱ्यो के आएन। ए ओके ओके ठिकै छ। हजुरको के छ भने अब मेरो चाहिँ अब मेरो पनि अब हाम्रो सरहरूको जस्तै नै भ्यू छ होइन। यसमा हजुरको अब त्यस्तो के थप्नुपर्ने कुरा त केही छैन, तर हजुरको आजको मोमेन्टम हेर्दा होइन, लाइक तपाईँको आजको मोमेन्टममा चाहिँ तपाईँको एउटा मैले थप्नुपर्ने कुरा के देखेँ भने तपाईँको अब हामीले यसो सरस्वती चार्ट हेर्दा तपाईँको यो जुन तपाईँको यो दुईवटा जुन क्यान्डल छ होइन, तपाईँको एउटा सानो डबल टप प्याटर्न बनाएर उसको लो थियो, उसले अब आफ्नो अब हामीले हाम्रो एक्सपेक्टेड अब मेरो एक्सपेक्टेड जुन चाहिँ यही नै थियो करेक्सनको होइन, यही नै थियो होइन।
हजुर
यहाँसम्म चाहिँ अब यदि करेक्सन दियो भने यहाँसम्म चाहिँ अब आउँछ कि भन्ने एउटा आश न हो होइन। अब यो पनि एउटा सपोर्ट जोन भयो होइन, अब यो पहिलाको रेजिस्टेन्स अबको सपोर्ट यहाँसम्म आउँछ कि भन्ने एउटा आश थियो। क्यान्डलको हिसाबले पनि त्यति आश गरेर मैले बसेको थिएँ, तर हजुरको त्यो मार्केटले मान्दै मानेन है। हजुरको यो एउटा राम्रो क्यान्डल देखाएको हिसाबले एउटा यहाँ चाहिँ अब यो प्रफिट बुकिङ हो अथवा केही हो होइन, करेक्सन हो। अब जसरी करेक्सन आयो त्यो हिसाबले चाहिँ मार्केट तपाईँको यसले चाहिँ एउटा सानो अझै अझै केही लेभलको एउटा करेक्सनको तपाईँको एउटा डिरेक्सन लिन पर्ने जस्तो चाहिँ लागिरहेको थियो मलाई। तर हजुरको मार्केटले अब मार्केटले त तपाईँको अब कसैको सुन्दै सुन्दैन होइन, त्यही हो। तपाईँको ऊ चाहिँ तपाईँको यो क्यान्डलकै हाई ब्रेक गरेर बसेको छ होला। यहाँ सेलिङ चाहिँ आएको छ, किनभने सेलिङ आउने जोन पनि हो होइन। अब सेलिङ आयो भने त्यति धेरै आत्तिनु पनि पर्छ जस्तो लाग्दैन मलाई। क्लोजिङ राम्रै छ होइन, उसको क्लोजिङ राम्रै छ है। अब यसमा अब खासै केही छैन। म चाहिँ एउटा आशावादी के भएको छु भने यो क्यान्डललाई यसले जसरी पचायो नि होइन, यो क्यान्डललाई यसले जसरी पचायो नि, यसले चाहिँ म अब माथि नै जान्छु भने जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर।
अब यहाँ अब त्यहाँभित्र के के बाँकी रहेछ हामी त बुझ्दैन र, हामी अब सिम्पल चार्ट हेर्ने मान्छेहरू। अब यो क्यान्डल पचाएको हिसाबले चाहिँ मलाई यो चाहिँ माथि नै जान्छु भनिरहेको जस्तो लाग्यो। म त्यही एक्सपेक्ट नै गरिरहेको छु अहिलेसम्म। अब भोलिकै दिनबाट यहाँ करेक्सन पनि आउन सक्छ, अब त्यो त अब कसैले पनि भन्न सक्दैन के हुन्छ भनेर। तर अहिलेसम्मको एक्सपेक्टेसन अब यो लेभलसम्म खेल्ला होइन, अब यो ग्याप फिल गर्न चाहिँ आउन सक्ला होइन, अब त्यो सक्लाको कुरा होइन। अब माथि पनि बस्न सक्छ, तल पनि बस्न सक्छ। अब आजको यो विकको क्लोजिङ भइसक्यो, यो विकको क्लोजिङमा पनि तपाईँको राम्रै एउटा के दिएर बसेको छ अहिले, हेर्नु न है। अब टपमा हजुरको यो विकभरि तपाईँको राम्रै सेलिङ ल्याएको थियो, तर अब विकेन्डमा हजुरको अब विकको एन्डमा तपाईँको राम्रै क्लोजिङ दिएको छ होइन। भनेपछि अब के करेक्सन आउने ठाउँ त हो यो होइन, तर अब करेक्सन आउँछै भनेर म चाहिँ एक्सपेक्ट गरेर बस्दिनँ होइन यो लेभलमा है। हजुरको अब मेरो सेन्टिमेन्ट चाहिँ अहिलेसम्म एकदमै तपाईँको बढ्ने माथि जाने सेन्टिमेन्टमा म चाहिँ पोजिटिभ छु होइन। आज अब जुन अब ब्याङ्किङको नि अलिकति अब भोल्युम प्लस तपाईँको अब राम्रै आयो होइन, त्यो हिसाबले चाहिँ म चाहिँ यसमा मलाई चाहिँ यो राम्रै हुन्छ जस्तो लागिरहेछ सर। माथि नै जान्छ जस्तो लाग्छ।
यो चाहिँ पासाङजीकोमा जाउँ है, तपाईँको भ्यू राखौँ है नेप्सेमा।
मेरो चार्ट सेयर गरौँ है।
ए म अफ गर्छु है।
अब नेप्सेमा अहिलेसम्म ओभरअल एउटा राम्रै बुलिस छ होइन। मैले चाहिँ तपाईँको यो एक दुईवटा क्यान्डल भन्दा पनि अब इन्भेस्टमेन्ट पर्पजको हिसाबले यो लङ टर्म नै हेर्छु म। अब लङ टर्ममा पनि अहिले तपाईँको हरेक हिसाबले बुलिस देखिरहेको छ नेप्सेमा, भोल्युम पनि आइरहेछ होइन। त्यो हिसाबले अब अहिलेसम्म डराउनु पर्दैन। जस्तो तपाईँको नेप्सेले चाहिँ अब लोवर लोहरू बनाउनु थाल्यो भने त्यसपछि एउटा करेक्सन आउला होइन। अब अहिलेको रिसेन्टली जुन अहिले यो बायर र सेलरको जुन यो लेभलमा फाइट जस्तै भयो नि, जस्तो तपाईँको बायरले ठेलिरहेको थियो, अब सेलरले पुस गरिरहेको थियो, सेलरले पुस गरिरहेको थियो, तर सेलर यहाँ आउँदाखेरि पनि जस्तो तपाईँको आजभन्दा 2 दिनको अगाडिको क्यान्डलमा सेलर विक भयो, किनभने सेलरले मजाले तपाईँको भोल्युम ठेल्ने छैन। भोल्युम को एङ्गलबाट हेर्दाखेरि सेलर विक नै छ अहिलेसम्म, बायर स्ट्रङ छ, सेलर विक नै छ। त्यो भएर तपाईँको अहिलेसम्म डराउनु पर्ने अवस्था छैन। भोलि तपाईँको के हुन्छ भने अब सेलर स्ट्रङ हुँदै आएपछि अनि त्यसपछि हामीले एउटा ट्रेडिङको हिसाबले निर्णय लिने हो। अब इन्भेस्टमेन्ट हो भने तपाईँको अलिकति लङ टाइम फ्रेमको चार्ट हेर्नुपर्छ। लङ टाइम फ्रेमको चार्ट हेर्दाखेरि अहिलेसम्म मार्केट बुलिस छ होइन। विकलीमा हेर्नुहोस्, मन्थलीमा हेर्नुहोस्, डेलीमा हेर्नुहोस्, अब आवरलीमै हेर्नु हुन्छ, किनभने सेलर नभइकन मार्केट माथि जाँदैन, अब बायर नभइकन पनि तल आउँदैन होइन। त्यो भएर अहिलेसम्मको लागि ट्रेन्ड लाइनलाई मजाले तपाईँको सपोर्ट गरेर गएको छ होइन। हरेक ट्रेन्ड लाइन, सानो टाइम फ्रेमको ट्रेन्ड लाइन होस्, ठुलो टाइम फ्रेमको ट्रेन्ड लाइन होस्, मजाले सपोर्ट गरेको छ। त्यो भएर नेप्सेमा अहिलेसम्म डराउनु पर्ने अवस्था छैन। तर मार्केटमा जहिले पनि चनाखो रहनुपर्छ, जुनसुकै बेला जे पनि हुनसक्छ भनेको करेक्सनहरू आउनु सक्छ होइन। त्यो भएर अहिले मैले चाहिँ स्ट्रङ सपोर्ट चाहिँ कहाँ देखेको थियो भने 50देखि 70 भनौँ न, एक्ज्याक्ट पोइन्ट त हुँदै हुँदैन, अथवा तपाईँको 2750देखि 60 लेभलमा त्यहाँ स्ट्रङ सपोर्ट थियो। लगभग तपाईँको 2760 लेभललाई नै सपोर्ट गरेर माथि गएको छ। त्यो भएर अहिलेसम्म बुलिसै छ, भोल्युमको सपोर्ट छ होइन। अब इन्डिकेटर वाइज हेर्दाखेरि पनि तपाईँको बोलिन्जर ब्यान्ड हेऱ्यो भने पनि अहिले मिडल ब्यान्डलाई सपोर्ट गरेर माथितिर गइरहेछ भनेपछि तिनटै ब्यान्ड चाहिँ तपाईँको माथितिरै फर्किएको छ भने चाहिँ यो बेलासम्म हामी डराउनु। जब तपाईँको फ्ल्याट हुन्छ, साइडवेज हुन्छ, साइडवेज भएपछि हामी केही सतर्क रहने हो। अनि जब तपाईँको डाउन भएपछि अलिकति सेलिङ आउनुपर्छ भन्ने हो। तर बुल मार्केटमा अब सेलिङ आउँछ, त्यो बुलले पचाउँछ होइन। अनि अर्को तपाईँको मैले एउटा जस्तो यो फेरि लङ टाइम फ्रेमहरूको लागि हुन्छ है। अब यो इन्डिकेटर वाइज पनि के छ भने हाम्रो जबदेखि बुल रन सुरु भयो होइन, त्यसपछि तपाईँको यो बुल जब यो सुरु भयो त्यसपछि के छ, क्लाउडलाई सपोर्ट लिँदै गएको छ यो इचिमोकु क्लाउड अनुसार पनि होइन। त्यो भएर अहिले तपाईँको यो हाम्रो ल्यागिङ इन्डिकेटर बुलिसमै छ। अब यो बुलिस हुन्छ बुलिसै रहन्छ। अब मेन कुरो प्राइस एक्सन हो। प्राइस एक्सनमा पनि अहिलेसम्म राम्रै छ। अब बुल मार्केटमा अलिकति बियर क्यान्डलहरू बनाउँदै मान्छे तर्साउँदै माथि जाने हो होइन। त्यो भएर ट्रेड गर्ने हो, जुनसुकै पोइन्टमा पनि ट्रेड गर्ने हो। इन्भेस्टमेन्टको पार्टमा चाहिँ अहिले आत्तिनु पर्दैन होइन। अब एमएसिडी पनि तपाईँको हुक गर्नु थियो, तल सेलिङ आउनु लागेको थियो, तर आजको क्यान्डलले हुक गरेर माथि देखेछ। अब तपाईँको आरएसआई पनि के छ भने लगभग 60भन्दा माथि छ भने चाहिँ अहिले लगभग 68को लेभलमा छ। यो भनेपछि हामी डराउनु पर्दैन, यो फुल बुलिसमा छ है। अब डिएमआई पनि तपाईँको कति आएको छ भने यो चाहिँ अब तपाईँको कतिमा गएको छ, यो पनि 32को लेभलमा गएको छ भने चाहिँ यो पनि डराउनु पर्ने अवस्था छैन इन्डिकेटर वाइज पनि। त्यो नेप्सेमा अहिले अब प्रफिट बुकिङ गर्ने, ट्रेड गर्ने, यताउता गर्ने ठिकै छ, तर ओभरअल नेप्से चाहिँ इन्डेक्स चाहिँ बुलिसै छ।
ओके, यही चाहिँ मैले सञ्जीवजीलाई एकचोटि हेरिदिनु भन्ने।
मेरो विचारमा चाहिँ यसैमा हेर्दाखेरि तपाईँको 1 आवर क्यान्डलमा चाहिँ अलिकति ट्रेन्ड चाहिँ चेन्ज हुन खोजे हो कि भन्ने शङ्का चाहिँ भएको थियो। त्यसपछि तपाईँको फेरि हायर हाई भएर गइसकेको छ। नेप्से चाहिँ अहिलेसम्म हाई छ, तर हल्का करेक्सन आउने चाहिँ प्याटर्न चाहिँ देखाइरहेछ यसमा। किन भन्दाखेरि तपाईँको त्यो लोयर एउटा ब्रेक भएको छ क्या, लोयर ब्रेक भएको छ भन्नुको मतलब सर्ट टर्ममा एउटा करेक्सन आउनु पर्ने छ, त्यसपछि मात्र बुलिस हुने चान्सेस देखाएको छु मैले चाहिँ यो सर्ट टर्मको लागि। अब लङ टर्मको भ्यूमा भन्दाखेरि चाहिँ तपाईँको अघि न पुरुजीले भन्नुभएको छ कि लगभग 2-3 महिनाको चाहिँ ट्रेन्ड अझै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ अझ पनि। अब स्क्रिन सेयर गरौँ है त।
अनि सञ्जीवजीले स्क्रिन सेयर गर्नु कि नभए म एउटा डेटा सेयर गरौँ कि भने?
ए हुन्छ, डेटा सेयर गर्नु नि त भइगयो नि।
ल है।
गर्न लाग्नु भयो?
मैले गर्न लागेको छु। ओके, आयो है। चार्ट आएको छ है?
आयो आयो।
आयो।
अच्छा।
ओ के भयो? अब यसमा चाहिँ के भन्नुहुन्छ, अहिले हामी कुन महिनामा छौँ? अहिले हामी जुनमा छौँ होइन? चार्ट आइरहेछ है?
आइरहेछ, आइरहेछ सर।
आइरहेछ।
हेलो।
अहिले चाहिँ हामी यो जुन महिनामा छौँ होइन? ए जुन हो कि मे हो हामीले?
अहिले जुन, जुन।
अहिले जुनमा हो। यो चार्टमा हेर्दाखेरि चाहिँ जुन र जुलाई हेर्नु न है।
काशी दाइ।
जुन र जुलाई चाहिँ यो मार्चतिर चाहिँ यो किन्ने टाइम हो भने चाहिँ अप्रिल, मे, जुन, जुलाईसम्म।
अनिजीलाई भन्नु न, अनिजीलाई।
ओ
प्याक त भोलितिर आउँछ होला, भोलितिर।
पासाङजी म्युट गरिदिनु है।
भयो, मैले गरिदिएँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अप्रिल, मे, जुन, जुलाईसम्म चाहिँ प्रायः चाहिँ यो सेयर किन्ने या ट्रेडिङ गर्ने टाइम चाहिँ देखाएको छ। यो चार्ट हेर्दाखेरि चाहिँ यो चाहिँ 2003देखि अहिले 2021सम्मको लिएको छु होइन। यो मेको चाहिँ मैले हालेको छुइनँ यसमा होइन, अहिले हाल्न बिर्सेछु मैले यसमा। अहिले चाहिँ हामी जुलाईमा छौँ होइन। जुलाईमा पनि लगभग चाहिँ यो रेड भन्दा पनि हामी चाहिँ ग्रिनमै धेरै छौँ होइन। त्यही भएर यो चाहिँ जुन महिना पनि बुलिसै हुन्छ, यो जुलाई त झन् बुलिसै हुन्छ होइन। अगस्तमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगस्त र जुलाईमा चाहिँ जहिले नेप्से नै टपिङ भएको चाहिँ मैले यो हिस्ट्रीमा देखेको होइन। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ जुलाईसम्म चाहिँ हामी चाहिँ नेप्सेमा चाहिँ डराउनु नपर्ला, त्यति ठुलो करेक्सन चाहिँ नआउला कि भन्ने चाहिँ मलाई लागिरहेको है। तपाईँहरूले के लाग्छ यसो भन्ने नै?
सर, यो स्टडीले त ठिक हो सर, तपाईँको जुन स्टडी छ त्यसमा त हामी क्लियरै छ नि, चार्टै क्लियर छ। तपाईँको 2003 र 2018 एउटा अपवाद, यो दुईटा चाहिँ अपवाद जस्तो भयो, नत्र अरू त सबै पोजिटिभ भइहाल्यो।
जुलाई त अझ जुलाई त तपाईँको ग्रिनै छ क्या जुलाई त।
जुलाई मैले पनि होइन, त्यही जुलाईकै कुरा गरेँ, जुलाईमा चाहिँ त्यो भयो। अब अगस्त भनेको चाहिँ तपाईँको त्यस पछाडिको अलिकति फरक छ मार्केट।
अनि म यो जुलाई र
लास्ट इयरको मार्केटलाई चाहिँ नि तपाईँको जुन जुन तपाईँको पोजिटिभनेस छ, यो सबै भनेको तपाईँको कोरोनाले लिक्विडिटीलाई चाहिँ नि जुन पोजिटिभनेस गर्दै गयो, त्यसले चाहिँ नि बढाउँदै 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 लगेको मार्केट हो होइन। त्योभन्दा अगाडिको हिस्ट्री चाहिँ एज it इजै छ। अब अहिले पनि हामीले तपाईँको यही कोभिडलाई नै आधार मानेर बजारमा चाहिँ एकदमै राम्रो मोमेन्टम भइरहेछ कि, त्यसमा चाहिँ कुनै पनि डाउट छैन।
यसमा पनि अब मैले चाहिँ जुलाई अगस्त चाहिँ किन एउटा सानो टपिङ आउट होला भनेर भने चाहिँ म यो चार्टमा देखाउँछु।
हुन्छ सर।
आइरहेछ, चार्ट आइरहेछ?
छैन छैन।
अहिलेको चाहिँ छ, अब चेन्ज गर्नु न।
कुन यो नेप्सेको चार्ट आएको छ कि छैन?
छैन।
छैन छैन।
टेबल आइरहेको छ, चार्ट आएको छैन।
भयो, चार्ट आयो?
छैन।
छैन सर।
आयो आयो।
आयो।
बल्ल आयो।
अब यसमा तपाईँहरू हेर्नु है, एउटा सानो इक्जाम्पल, यो टपिङ आउटको टाइम हेर्नु है। अगस्त छ नि यहाँ, ए अगस्तमा टप लाग्छ यहाँ होइन?
हजुर।
यो टप के
हो हो।
होइन, अगस्तमा टप लागेको छ भने यहाँ चाहिँ जुलाईमा टप लाग्छ कि। यो लेभलमा होइन। हो, अब यो चाहिँ यो पनि जुलाई अगस्ततिर चाहिँ एउटा सानो करेक्सन आउँछ भन्ने मेरो एउटा एजम्सन मात्र हो है, यो चाहिँ पास्ट हिस्ट्री हेरेर। ओके सर, त्यति नै हो। अर्कोमा जाउँ है हामी। रमनजी, हाइड्रोको हेर्नु है।
हजुर।
हाइड्रोको हेर्नु।
अब हाइड्रो पावरको हेर्दाखेरि चाहिँ पुरानो अल टाइम हाई चाहिँ रेस्पेक्ट गरेर तल झर्न थाले जस्तो चाहिँ देखियो होइन। एउटा यो जुन ठ्याक्कै यो छ नि, ठ्याक्कै त्यहाँनिर रेजिस्ट गरेर झर्न चाहिँ थाले जस्तो देखियो। अब यसमा विकलीबाट हेर्दाखेरि चाहिँ लगभग लगभग एउटा पुरानो जुन यो अल टाइम हाई पुरानो पनि एकचोटि क्रस गर्दाखेरि त्यहाँनिर रियाक्ट चाहिँ गरेको थियो। त्यहाँ चाहिँ एक दुई हप्ता मात्रै रियाक्ट गरेर बढ्न थालेको थियो होइन। अब योपालि कस्तो रियाक्ट गर्छ त यहाँनिर अब हेर्नु नै बाँकी छ। अहिलेलाई चाहिँ एउटा सेलिङ प्रेसर चाहिँ देखिन नै थालेको छ होइन। अब डेलीमा हेर्दाखेरि चाहिँ एउटा लगभग लगभग यो स्पिनिङ टप भनौँ के भनौँ होइन, एउटा चाहिँ क्लियरली त्यस्तो टाइपको देखाएको छ। एउटा पुल ब्याक पनि आएको थियो, तर पुल ब्याकलाई फेरि आज लगभग लगभग क्लियरली बेयर क्यान्डलले एउटा कभर गर्दा देखिन्छ। अब यो लङ टर्म च्यानलमा सपोर्ट लिउन्जेल चाहिँ अझै पनि पुल ब्याक या राइज जान्छ भन्ने होप चाहिँ राख्न सकिन्छ। अब यो च्यानलबाट ब्रेक गर्न थाल्यो भने लगभग 2780 लेभलबाट तल आउन थाल्यो भने चाहिँ हाइड्रो पावरमा चाहिँ एउटा राम्रै मोमेन्टम लुज गरेर सर्ट टर्म या लङ टर्म एउटा करेक्सन चाहिँ आउने देखिन्छ। लगभग लगभग यो लेभल 2300 2400को लेभलसम्म चाहिँ हाइड्रो पावर सेक्टर चाहिँ करेक्सन आउने चान्सेस चाहिँ हुनसक्छ है।
ए हुन्छ। अनि यही हाइड्रो पावर चाहिँ म भुवनजीले एकचोटि हेरिदिनु भन्छ है, आफ्नो भ्यू हालिदिनु।
म रमनजीकै चार्ट हेरेर भन्छु है। ल।
ए हुन्छ, मैले क्यान्सल गरेको थिएँ।
ए हो र, ऊ भयो ल, रमनजीको चार्ट गयो, तपाईँकै हाल्नुपर्ने।
ल भइहाल्यो, म हालिहाल्छु एकछिन है।
ओके ल।
रमनजीले हालिदिनु भएको चार्ट?
हजुर,
रमनजीले हालिदिनु भयो।
ल ओके। यसमा चाहिँ हाइड्रोमा चाहिँ तपाईँको के छ भने अब यसमा सिम्पल हजुरको एउटा करेक्सन खोजिरहेको छ, करेक्सन लिई नै गइरहेको छ डेलीमा पनि, यसो हेर्नुहोस् होइन। तपाईँको मान्छेलाई किन्ने पनि मौका दिएछ, बेच्ने पनि मौका दिएछ, दुइटै छ यसमा होइन। अब यसमा तपाईँको सिम्पल के छ भने हजुरको लगभग तपाईँको एउटा टपिङ बनाएको छ होइन, हजुरको एउटा यत्रो ठुलो यो क्यान्डल बनाएको छ नि जुन होइन है,
रेड क्यान्डल
ठुलो क्यान्डल हो, रेड क्यान्डल बनाएको छ। अब तपाईँको यसको 50% यसको अटोमेटिकल्ली तपाईँको रेजिस्टेन्स हो होइन। अब त्योभन्दा तल यो बसुन्जेल चाहिँ यो एकचोटिको लागि तलै हो होइन। अब त्यसपछि हजुरको अब कति जाला के जाला, अब त्यो त अब अहिले नै अब भन्नुभन्दा पनि होइन, हजुरको यसको 50% भन्दा तलै छ क्लोजिङ है। यसको 50% भन्दा तलै क्लोजिङ हुनु भनेको चाहिँ तपाईँको राम्रो सिग्नल होइन होइन, राम्रो सिग्नल होइन है।
ठ्याक्कै 50% नै हो।
50% तलै छ नि सर होइन, 50% तलै छ, राम्रो सिग्नल होइन,
छ, ठ्याक्कै त्यहाँ रिटेस्ट गरेर झरेछ।
ठ्याक्कै त्यहाँ रिटेस्ट गरेर चढ्यो।
फेरि राम्रो सिग्नल होइन। त्यसमाथि हजुर आज यसको अलिकति के प्याटर्न छ भने यो पिर्सिङ लाइन जस्तो छ क्या, हुन त साइडवेज, अब साइड पुरै साइडवेज पनि छैन होइन। यो ब्ल्याक डार्क क्लाउड कभर भन्छ नि यसलाई, माथिबाट आएको होइन। यो क्यान्डलको माथिबाट तपाईँको यो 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 लास्ट लास्ट अहिलेको लास्ट क्यान्डल क्या होइन,
डार्क क्लाउड।
डार्क क्लाउड भएको छ
तपाईँको ठ्याक्कै यो क्यान्डलभन्दा माथि ओपन भएको छ, यसको 50% भन्दा तल क्लोजिङ भएको छ। अब यसले बेरिस इन्गल्फिङ भनेको डार्क क्लाउड कभर भने पनि भयो। तपाईँको लगभगै अब हाइड्रो पावर सेक्टरमा एउटा लेभलको करेक्सन चाहिँ देख्न सकिन्छ होइन, अब देख्न सकिन्छ, अलिक सेफ हुनु होला है। अब बाइङ अपर्च्युनिटी फेरि पनि आउन सक्छ होइन। अब यसको लेभल भनेको यो लेभल यसले ब्रेक गरेर बस्छ भने यो एकचोटि लगभग यो तलको सपोर्टमा आउँछ यो होइन, तपाईँको लगभग 2600को लेभलमा आउँछ। अब यसमा चाहिँ अलिकति अहिलेको लागि प्रफिट बुकिङै ठिक होला होला जस्तो लागेको छ। अब मार्केट हो भन्न सकिन्न, अब भोलि फेरि हबमानमा फेरि यहीँबाट झुक्क्याउन पनि सक्छ होइन। यसमा चाहिँ अब विचारै गरेर गर्नु होला।
यो त यो सब ट्रेन लाइनमा पनि सपोर्ट ल्याएको जस्तो लाग्यो क्या, यो जुन कति हो 2300 चानबाट तान्नु दिएको थियो रमनजी।
यो
त्यहाँबाट सटर माथि तान्नु नि त्यो।
सर्ट टर्म ट्रेन्ड लाइनमा
सपोर्ट लिइरहेछ,
तलसम्मै ठ्याक्कै होइन।
हो एकदम हो।
तलसम्म लियो भने त काटेको छ।
ए काट्या रहेछ, तर ठ्याक ठ्याक त्यहीँ रहेछ लगभग होइन, धेरै चाहिँ उ भएको
त्यही त ट्रेन्ड लाइनलाई उसले फल्स बनाइरहेछ क्या होइन, ट्रेन्ड लाइनलाई फल्स बनाइरहेछ।
लगभग त्यही।
अब यो आजको क्यान्डलले चाहिँ अलिअलि दिएको हो कि जस्तो गरिरहेछ होइन। अब हेरौँ आइतबार सोमबार हेरौँ, आइतबार सोमबार चाहिँ यो क्यान्डलको मुनि क्लोजिङ दियो भने यो झर्छ नै होइन, त्यस्तो लाग्छ है।
ओके ओके। हामी अर्को डेभलपमेन्ट ब्याङ्कतिर जाउँ नि रमन।
डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगभग लगभग आज एउटा यो जुन राइस गएको थियो त्यसमा चाहिँ एउटा म्याक्सिममले प्रफिट बुकिङ गर्यो या सेलिङ प्रेसर आयो, जुन भन्दा नि एउटै भयो होइन, एउटा जे हो सेलिङ चाहिँ देखियो। अब यो सेलिङ कतिको हाबी हुन्छ चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अब यो स्ट्रेट माथि गएको छ तर करेक्सन पनि लिएर नै गएको छ। अब यो लेभलमा पनि अब यसरी नै करेक्सन लिएर फेरि यो ग्याप फिल मात्रै गरेर फेरि जाने हो कि यो चाहिँ हेर्न बाँकी छ होइन। अब लगभग लगभग यसमा एउटा करेक्सन लेभल हेर्ने हो भने चाहिँ अहिलेको लागि चाहिँ एउटा 3850को रेन्जमा एउटा टेस्ट गरेर पुल ब्याक दिन्छ या अपवार्ड नै दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब पुल ब्याक हो भने चाहिँ अलिकति माथि फेरि 4000 लेभल गएर फेरि झऱ्यो भने चाहिँ यो 386 382 लेभलसम्म चाहिँ एउटा 3635सम्म चाहिँ डेभलपमेन्ट ब्याङ्किङले करेक्सन लिन सक्ने जस्तो चाहिँ देखिरहेछ। हजुर, त्यति नै हो।
होइन, भुवनजीको भ्यू नि। भुवनजी।
म यही चार्ट हेरेरै भन्छु है, यही चार्ट हेरेरै भन्छु है।
ए हो।
तपाईँको मलाई चाहिँ के लाग्छ भने तपाईँको डेभलपमेन्ट ब्याङ्क जसरी गएको छ त्यो बिचमा दुईवटा तपाईँको दुई तिनवटा क्यान्डल त्यो तपाईँको त्यो हजुरको त्यो बेरिस क्यान्डल दिँदै त्यसलाई पचाउँदै गएको छ होइन। त्यो भनेको चाहिँ तपाईँको एउटा राम्रो सिग्नल हो है। अब मैले बुझेको कुरा होइन, हजुरको मोमेन्टम लुज चाहिँ अझसम्म गरेको छैन यसले। अब थोरै थोरै प्रफिट बुकिङ त हुनै पऱ्यो होइन, प्रफिट बुकिङ नभएको तपाईँको अब चार्ट बन्दै बन्दैन है।
हजुर।
अब रमनजी एकचोटि मलाई हजुरले यो रमनजीले लाउनु भएको सर्कलहरू छ नि, यो चाहिँ सबै प्रफिट बुकिङ एरिया हो होइन हजुरको। अनि त्यो लेभलमा बुकिङ भएर तपाईँको फेरि धेरै झर्नै दिएको छैन क्या होइन, त्यो भनेको चाहिँ राम्रै हो। अब आजको क्यान्डल हेर्दा तपाईँको आजको अब डे एन्ड पनि भयो, विकेन्ड पनि भयो होइन, त्यो भएको भएर अब यो डिफ्रेन्ट रिजन होला। आज तपाईँको अलिकति करेक्सन देखाएको छ। अब धेरै ठुलो करेक्सन नलिकन माथि जान्छ जस्तो लाग्छ। अब तपाईँको यदि रमनजी एकछिन विकली लगाइदिनु न होइन, यदि विकलीमा चाहिँ तपाईँको हो, यो विकलीमा चाहिँ तपाईँको यो 3850को लेभलमा आयो भने चाहिँ एक दुई हप्ता चाहिँ अलिक गाह्रो बनाउँछ जस्तो फिल हुन्छ होइन। त्यो पनि हजुरको यसमा बेरिस हुनुपर्ने चाहिँ केही कारणै छैन। तपाईँको जति जति माथि गइरहेछ यसले मोमेन्टम गेन गर्दै गर्दै गइरहेछ हेर्नु है। अब यो मोमेन्टम गेन गरेको कुरालाई कि त उसले तपाईँको मोमेन्टम तपाईँको पुरै लुज गर्नलाई यो क्यान्डल पुरै उसले एकैचोटि खाइदिनु पर्यो होइन, लगभग 2 विकमा खानु पर्यो यो क्यान्डललाई होइन, नभएसम्म तपाईँको डेभलपमेन्ट ब्याङ्क बुलिस नै जस्तो लाग्छ मलाई। अझै पनि तपाईँको यसले धेरै लामो बाटो जानु छ, धेरै लामो बाटो जानु छ यसलाई होइन।
हजुर।
अनि त्यसैको बाटो बनाइरहेको थियो तपाईँको, यसमा चाहिँ अलिक ढुक्कै हुनु भन्छु म सबैलाई।
ओके, फाइनेन्स हेरौँ नै अर्को हामी।
फाइनेन्समा त विकली त फुल बुलिसै छ है।
ओहो, फाइनेन्स त अझै झन् मोमेन्टम गेन गरेर।
अब यसमा नि विकली त एकदमै स्ट्रङ नै बुलिस देखिन्छ। अब डेली वाइजबाट हेर्दाखेरि चाहिँ एउटा ग्याप अप ओपन भएर माथि नै सस्टेन भएको छ होइन। अब यो फाइनेन्समा चाहिँ लगभग लगभग यसमा पनि एउटा रेन्ज पुग्या हो भने चाहिँ एउटा साइडवेज या त करेक्सन दिन्छ होला होइन। अब साइडवेज भयो भने यो लेभलमा साइडवेज हुन सक्ला, सानो सानो क्यान्डल दिएर सानो सानो प्राइस एक्सन हुन थाल्यो भने चाहिँ फेरि पनि अर्को एउटा राइज चाहिँ आउन सक्छ यहाँ यही लेभलबाट माथि होइन।
हजुर।
अब इनकेस अब यसमा सेलिङ बाइङ इक्वल नै देखिन्छ। अब सेलिङ प्रेसर बढी हुने हो भने चाहिँ यसमा एउटा सन्डे बेरिस क्यान्डल बन्यो भने चाहिँ एउटा स्पिनिङ टप टाइपको चाहिँ एउटा फर्मेसन चाहिँ हुन सक्ने चान्सेस चाहिँ हुनसक्छ। बुलिसै भयो भने त यो केही पनि मतलबै भएन होइन। इनकेस यो जुन ग्याप डाउन छ नि यो ग्याप अप ओपन भएकोमा एउटा रेड क्यान्डलले क्लोजिङ दियो भने चाहिँ एउटा राम्रै करेक्सन आउन सक्ने चान्सेस चाहिँ यो पुरानो यो जुन छ नि, अब यसमा चाहिँ ग्याप अप ओपन भएको छैन, यसमा चाहिँ जुन रेड क्यान्डलले यो इन्गल्फ गरेपछि तल आउँछ नि त्यो हुन थाल्यो भने चाहिँ एउटा लेभल चाहिँ 1700 लेभलसम्म चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ झर्न सक्ने चान्सेस चाहिँ हुनसक्छ। बुलिस दियो भने त अझै पनि स्ट्रङै बुलिस कन्टिन्युएसन दिन्छ होइन, अझै पनि एक दुईचोटि मजाले माथि नै जाने देखिन्छ।
हजुर। ओके भुवनजी, तपाईँको भ्यू फाइनेन्समा के देख्नुहुन्छ?
फाइनेन्सको भ्यू चाहिँ म चाहिँ रमनजीको भ्यूलाई चाहिँ 100% स्वीकार गर्छु होइन। तपाईँको
स्पिनिङ टप बन्ने चान्सेस चाहिँ हुनसक्छ सन्डे।
हो हजुरको यसको लो भोलि, अब भोलि अथवा पर्सि नै तपाईँको डे क्लोजिङमा तपाईँको यसको भन्दा यो क्यान्डलको लोमा तपाईँको क्लोज हुने बित्तिकै स्पिनिङ टप भ्यालिड भयो होइन।
हजुर।
भनेपछि एउटा लेभलको करेक्सन त तान्छै होला यसले होइन। अब करेक्सन कति तान्छ भन्ने हो होइन। अब हेर्नै पर्छ सर यसलाई त, हेर्नु अहिले भन्न सकिनँ। भोल्युम आएको छ होइन, अब स्पिनिङ टपमा भोल्युम आएको छ। अब यसलाई चाहिँ अलि यस्तो छ क्या सर, तपाईँको रमनजी एकचोटि डेभलपमेन्ट ब्याङ्क लगाउनु त फेरि डेभलपमेन्ट ब्याङ्क
हजुर। डेभलपमेन्ट ब्याङ्क
होइन।
आयो।
डेभलपमेन्ट ब्याङ्कमा के छ भने मैले यसमा क्लियरली अलि यसलाई स्क्विज गरेर सानो बनाइदिएँ त होइन। अब कस्तो छ भने हजुरको अब डेभलपमेन्ट ब्याङ्क अब अलि अलि यता है यसलाई तपाईँको कस्तो छ भने तपाईँको यत्रो लामो मुभ छ, यो लामो मुभ पछि तपाईँको होइन रमनजी धेरै स्क्विज भयो
ए।
होइन, होला यति ठिक छ होइन। तपाईँको कस्तो छ भने अब हामीले तपाईँको यो अब चार्ट प्याटर्न भनेको चाहिँ कस्तो हुन्छ नि, तपाईँको हरेकचोटि नयाँ हुन्छ क्या, हरेकचोटि नयाँ सेन्टिमेन्ट हुन्छ होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ है। तपाईँको अब सिम्पल कस्तो हुन्छ भने अब यसले चाहिँ यो भर्खर प्याटर्न ब्रेक गरेको भएर अब यो तपाईँको झन् झनै यो एक डेढ वर्षकै एक वर्षकै यो तपाईँको हुन्छ नि एउटा यो हायर हाई प्याटर्न छ, त्यसपछि एउटा स्विफ्ट मोमेन्टम दिएको हिसाबले तपाईँको यो अब हेर्नु न तपाईँको एउटा सिम्पल के छ भने मैले यसमा बुझाउन खोजेको तपाईँको यो करेक्सनहरू तपाईँको बिबिचमा छ क्या होइन। अनि तपाईँको माथिको लेन्थ पनि ठिकठाकै छ, तर फाइनेन्समा हजुर एकचोटि जानुहुन्छ भने फाइनेन्स एकचोटि जानुहोस् त होइन। फाइनेन्समा चाहिँ तपाईँको सिम्पल के छ भने हजुरको अब तपाईँको एकदम सर्ट सर्ट टाइममा तपाईँको करेक्सनहरू देख्न पाइरहेछ क्या हामीले होइन, माथि नै तपाईँको सर्ट सर्ट टाइममा करेक्सनहरू देख्न पाइरहेछ। अनि त्यसपछि एउटा राम्रो तपाईँको एउटा बुलिस क्यान्डल छ, त्यसको माथि नै तपाईँको स्पिनिङ टप छ है। अब भोलिको अब लो ब्रेक भयो भने नेक्स्ट डेको लो ब्रेक भयो भने स्पिनिङ टपै भ्यालिड हुन्छ। भनेपछि तपाईँको अब यहाँ चाहिँ हजुरको केही करेक्सन आउँछ कि होइन, त्यति मात्रै हो यसमा हजुरको एउटा तपाईँको राम्रै साइडवेज अब हुन्छ नि, अब अहिले भन्नु त मिल्दैन हजुरको होइन, तर हजुरको यसमा चाहिँ केही मोमेन्टम लुज हुने कुराहरू चाहिँ आउन सक्छ है, 1 विक 2 विक होइन, त्यो चाहिँ हुनसक्छ है यसमा।
अनि म चाहिँ त्यो एक्सपेक्ट गरिरहेको छु। अब यो जुन क्यान्डल देखेको हिसाबले क्यान्डलमा तपाईँको जुन भोल्युम आयो यो पक्कै पनि राम्रो कुरो चाहिँ होइन होइन। यो र बेरिस क्यान्डलमा तपाईँको यस्तो राम्रो भोल्युम आउनु भनेको अब अलिकति केही चाहिँ छ यसमा होइन। हो रमनजीले त्यो बनाउनु भएको जस्तै तपाईँको यो लेभलसम्म तपाईँको एउटा करेक्सन दिएर अब यो लेभलमा चाहिँ डिसाइड गर्छ माथि जान्छ कि तल जान्छ होइन। अब उसको डिसिजन कुर्ने अनि त्यसरी नै एक्ट गर्ने, यसमा चाहिँ म चाहिँ त्यही भन्छु।
ओके, अरू कुन इन्डेक्स बाँकी भयो हाम्रो?
अब हाम्रो other sector,
Others investment trading बाँकी भयो नि तिनवटा।
अदर इन्भेस्टमेन्ट ट्रेडिङ हो।
ओहो, अदर्समा त एउटा मजाको सेलिङ देखाएको रहेछ।
ओहो, बा
यसमा के के छ?
नतर्साउनु
तर यो
ओके, स्टकमा चाहिँ नजाउँ, अदर सेक्टरमा चाहिँ हेरौँ है।
यो यसमा यो हिजोको क्यान्डल र आजको क्यान्डलले के भन्नुहुन्छ तपाईँ, कसरी हेर्नुहुन्छ तपाईँ दुईजना?
यस्तो छ सर, हेर्नु हजुरको अब मैले बोलिहालेँ होइन, तपाईँको कस्तो छ भने हजुरको यो अदर्समा तपाईँको यसमा केही पनि छैन हजुरको। हेर्नु है तपाईँको यहाँ फलोड बाई हेर्नु, यो तपाईँको एउटा अब यो तपाईँको यो रमनजी यो तपाईँको होइन, तपाईँको यो जुन यो क्यान्डल छ नि स्पिनिङ टप, त्यसपछि तपाईँको हाई ब्रेक अनि जाने बित्तिकै माथि तपाईँको यस्तो हो क्या सर।
सानो
यसमा तपाईँको यो जुन रेजिस्टेन्सबाट तपाईँको पेलेर ल्याएको छ नि, तपाईँको सेलिङ ल्याएको छ नि, अब यसमा सानोतिनो ट्रेन्ड लाइन पनि होला, पेलेर ल्याएको छ नि, तपाईँको कस्तो छ भने तपाईँको भोलिको क्यान्डल यसकै छेउमा क्लोज हुने बित्तिकै तपाईँको यसमा चाहिँ ढुक्क भयो हुन्छ क्या होइन। नेक्स्ट क्यान्डल यसमा क्लोज भयो भने तपाईँको केही न केही मन ढुक्क बनाए चाहिँ हुन्छ। तर यो कति राम्रो काम गरेको क्या यो सपोर्ट, यो रेजिस्टेन्स जोनले होइन, राम्रो काम गरेको छ। तर यो लेभल उसले छुन गएको भनेको चाहिँ म उसलाई ब्रेकै गर्न जान्छु भने जस्तो लाग्छ मलाई चाहिँ, अब मेरो पोइन्ट अफ भ्यूबाट होइन।
हजुर।
तपाईँको अब हेर्नु तपाईँको सिम्पल चार्टले के भनिरहेछ भने तपाईँको उसले हरेकचोटि सेलर पचाइरहेछ क्या होइन र, उसले हरेकचोटि सेलर पचाइरहेछ, त्यही पनि हायर हाई प्याटर्नमा भनेको त्यो त सेलर पचाएकै हो होइन, सेलरले तपाईँको उसले फेल खुवाएकै हो भनेपछि हजुरको अब सर्ट टर्ममा चाहिँ अझै पनि यसलाई उकालो लाग्न अलिक गाह्रै देखेँ मैले चाहिँ होइन,
हजुर।
अलिकति टाइमै लिएर जान्छ तर जान चाहिँ जान्छ प्याटर्नको हिसाबले।
ओके, रमनजीको भ्यू के छ यसमा?
अब यसमा त एउटा रेजिस्टेन्स लेभलमा फुल सेलिङै आएको देखियो होइन। अब होन्जीले भने जस्तै अब यो सन्डे नै यो माथि क्लोजिङ दियो भने त ढुक्क भएर बस्दा नि भइहाल्यो, फेरि माथि जाने चान्सेस त भइहाल्छ। अब अहिलेलाई 2255 भन्दा तल बस्नु भनेको फेरि अब लोवर हाईतिर आउने हो कि भन्ने एउटा डर चाहिँ भयो, या त लोवर लो बनाउँछ कि हेर्न चाहिँ बाँकी छ।
ओके, अर्को कुन भयो हाम्रो? इन्भेस्टमेन्ट हेरौँ न।
इन्भेस्टमेन्ट, ओहो यो त
यो त चार्टै धेरै छैन, यसमा त के हेर्ने?
ऊ त चार्टै धेरै नभए पनि हजुरको
अब
यो
ऊ त तपाईँको
पुरानो
माथिको हाई ब्रेक नगरेसम्म त के भयो अरे यसमा?
अब फेरि
यसमा त हजुरको साइडवेज हो, प्योर साइडवेज हो यो त।
यो त प्योर साइड हो।
साइडवेज छ, अब लोवर हाई बन्दैछ होइन, अब लोवर लो चाहिँ बनाएको छैन,
हाई ब्रेक गऱ्यो भने चाहिँ आँखा चिम्नेर हो त।
लगभग लगभग हुन सक्छ
हाई ब्रेक भयो भने यसमा चाहिँ तपाईँको आँखा चिम्लेर जानै मिल्दैन सर।
हजुर।
हो,
इन्भेस्टमेन्टमा।
के भन्नुहुन्छ तपाईँहरू यसमा?
अब जान पनि सक्छ होइन, अब जान पनि सक्छ, अब त्यो हाम्रो उको कुरा होइन होइन, तर त्यति छिटो जान्छ जस्तो चाहिँ लाग्दैन हो हजुरको। अब हेर्नु न तपाईँको अब मोमेन्टम तपाईँको यसमा यति लुज हुन्छ कि होइन, अब यो कस्तो भयो अब त्यो त हजुरको मार्केटले नै भन्ला भोलि होइन, अब के हो कसो हो भने एउटै कलर राखिदिनु केही फरक पर्दैन है सर होइन। अब हेर्नु न तपाईँको एउटा सानो तपाईँको एउटा क्यान्डल बनाएछ बुलिस क्यान्डल फलोड बाई तपाईँको प्योर बेरिस क्यान्डल छ हजुरको। यस यो र तपाईँको लगभग के भन्छ इन्भेस्टमेन्ट सेक्टर उस्तै उस्तै के अरे अदर सेक्टर उस्तै उस्तै देखियो क्यान्डलको हिसाबले होइन। अब तपाईँको हो ल यो ठिक छ है, तपाईँको हेर्नु यो ट्रेन्ड लाइन ब्रेक गरेको छ हो, ट्रेन्ड लाइन ब्रेक गरेर एकचोटि टेस्ट पनि गर्न गएको छ क्या होइन। टेस्ट गर्दाखेरि उसले तपाईँको हरियो क्यान्डल के भन्छ हरियो बेरिस क्यान्डल ल्याएको छ क्या फेरि तपाईँको होइन, बेरिस क्यान्डलै ल्याएको छ होइन।
कन्टिन्यू।
अनि तपाईँको फेरि अब यो ट्रेन्ड लाइन ब्रेक पनि भएको छ, एउटा रेजिस्टेन्स लेभल पनि हो जहाँबाट तपाईँको त्यो बेरिस क्यान्डल आएको छ। अब भोलि यसको लो ब्रेक भयो भने त अलिकति डराउनै पर्यो होइन,
ओके।
अब यो लो ब्रेक गऱ्यो भने अलिक डराउनै पर्ने भयो।
डराउनै पर्यो होइन,
यो लो फेरि यो बक्सको तलको लोवरमा छुन आउने हो कि रिस्क हुने भयो
होइन
त्यो पनि हुनसक्छ है।
त्यो हो।
अरू कुन इन्डेक्स बाँकी भयो हाम्रो?
ट्रेडिङ होला।
ट्रेडिङ लास्ट भयो। ओके, ट्रेडिङ हेर्नु त।
प्रायः सबैमा सेलिङ सेलिङ जस्तो देखेँ एक्सेप्ट ब्याङ्किङमा है।
ब्याङ्किङमा नि सेलिङ त छ, तर ब्याङ्किङमा चाहिँ आज एउटा मोमेन्टम गेन भएको भएर त्यो अब सन्डे मन्डेको मार्केट हेरेपछि बुलिस सिग्नल पनि हुनसक्छ होइन। अरूमा चाहिँ टपतिर या त अलि तलै ऊ भएको चाहिँ देखिन्छ। अब ट्रेडिङमा पनि हेर्नु न,
सेमै छ होइन, रेजिस्टेन्समा तपाईँको सेलिङ क्यान्डल आएको छ, आएको छ, आएको छ क्या।
सेमै छ।
अब यो चाहिँ अहिलेसम्म साइडवेज छ होइन, डेली साइडवेजै हो यो होइन। अब सपोर्ट पनि छ, रेजिस्टेन्स पनि छ, त्यही भएर तपाईँको यहाँ क्यान्डल भोलाटाइल भइरहेछ होइन।
अर्को कुन बाँकी होला?
ट्रेडिङमा नि खासै ऊ भएन। अर्को
सञ्जीवजी।
मेरो चार्ट आइरहेछ है?
आइरहेछ, आइरहेछ।
अब 1 आवरमा तपाईँको यो हायर हाई हुनुपर्नेमा तपाईँको एउटा ब्रेक भएर आएको छ कि, यसको मतलब एउटा करेक्सन आउन खोजेको कि हो कि भन्ने ऊ भएको थियो। तर नेप्सेको क्यान्डलले चाहिँ म जाँदिनँ भनेर फेरि माथि गएर, अब यसको मतलब के हो भन्दाखेरि सेलिङ प्रेसर हाबी छ एक त, फेरि अब सेलिङ प्रेसर आउने चान्सेस हुन्छ। अब मैले देखेको चाहिँ फर्स्ट टार्गेट चाहिँ 1819 फर्स्टमा हुनसक्छ। अब यो बाटो ब्रेक भएर पनि 2774 आउन सक्छ। योभन्दा पनि तल ब्रेक भयो भने त फेरि फ्ल्याट करेक्सनको रूपमा आउँछ। त्यसपछि त लङ टर्मको लागि फेरि अझ धेरै बुलिस हुने चान्सेस हुन्छ। अब यो सर्ट टर्मको लागि नै बुलिस हो भने त 28 19बाट माथि फर्किनु पर्ने हुन्छ। अब तपाईँको नेप्सेमा अरू भन्दाखेरि त्यति नै हुन्छ। अरू अब अर्को एउटा स्कच चाहिँ हेरौँ होइन। स्कचमा तपाईँको किन एउटा सेलिङ प्रेसर आउँदा आउँदै पनि किन माथि गयो भन्दाखेरि तपाईँको यो एउटा ओभर बाउट ओभर सोल्ड जोन आएको छ कि, ओभर सोल्ड जोन आएको छ। अब यहाँ नेपालमा प्रायः जसो मान्छेहरूले टेक्निकल आधारमा गरिरहेछन्, त्यही भएर यो इन्डिकेटरको आधारमा ओभर सोल्ड जोन देखेपछि मान्छेहरूले बाई गर्न थालिहाले कि, अनि त्यसपछि सबैले बाई गर्न थालेपछि त बुलिस हाबी भइहाल्यो। मेरो विचारमा अहिले सर्ट टर्मको लागि चाहिँ बुलिस भयो, फेरि करेक्सन आउने चान्सेस चाहिँ हुन्छ यो मैले देखेको चाहिँ।
ओके, तपाईँ अहिले अनि एकचोटि ब्याङ्किङ हेर्नु।
ब्याङ्किङ हामीले अस्तिदेखि भनिरहेको छौँ, यो ट्रायङ्गुलर सेप बनिरहेको छ। एउटा मैले चाहिँ शङ्का चाहिँ लागिरहेको छ, ट्रायङ्गल भन्दा पनि अर्कै प्याटर्न भएर गइसकेको जस्तो लाग्यो। तपाईँको मैले प्याटर्न देख्दाखेरि चाहिँ यो ब्रेकआउट भएर गइसकेको छ, तर यो चाहिँ रिटेस्ट गर्न चाहिँ पक्कै पनि आउँछ है। यो मैले अर्को प्याटर्न पनि देखाएको छु, यस्तो प्याटर्नहरू धेरै देखाएको छु मैले। यो ब्रेकआउट भएर फेरि पुल ब्याक आएर फेरि माथि अनि मात्र माथि जाने चान्स हुन्छ यो।
ओके,
यो अरू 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 स्क्रिप्टहरूमा पनि यस्तै प्याटर्न छ।
ओके,
मलाई शङ्का चाहिँ यही लागिरहेको थियो मलाई।
हुन्छ, यही ब्याङ्किङ चाहिँ म भुवनजीलाई भन्छु है, हेरिदिनु न एकचोटि।
उहाँले स्क्रिन सेयर गर्नुहुन्छ कि म गर्छु?
तपाईँको चाहिँ स्क्रिन अफ गर्नु, उहाँले सेयर गर्नु। भुवनजी? के भुवनजी कता जानुभयो? नभए रोमनजीबाट सुरु गरौँ न ब्याङ्किङको।
सेयर भयो?
भयो।
ब्याङ्किङमा चाहिँ अब भर्खर सञ्जीवजीले भन्नु त भयो होइन, प्याटर्न चेन्ज भयो कि भनेर, तर एउटा लेभल हेर्दाखेरि चाहिँ आज भोल्युम चाहिँ एउटा राम्रै आएको छ।
हजुर।
पहिला पहिला जुन यो ट्रेन्ड लाइनलाई रिटेस्ट गर्दाखेरि चाहिँ भोल्युम भन्दा आज भोल्युम चाहिँ हाई छ होइन। अब यो भोल्युम हेर्दाखेरि चाहिँ अलिकति पोजिटिभ त हुनुपर्ने जस्तो देखिन्छ, तर पनि फेरि एउटा चाहिँ त्यो ट्रेन्ड लाइन नै माथि ब्रेक गरेर फेरि सेलिङ आएको छ कि।
लास्टमा।
हजुर।
अब यो हेर्दाखेरि अझै पनि ब्याङ्किङमा बुल अझै पनि आउँदैन कि या त अब आउने सिग्नल दिए हो, त्यो चाहिँ फ्युचरमा हेर्नै बाँकी छ।
हजुर।
अब क्लोजिङ चाहिँ त्यो ट्रेन्ड लाइनभन्दा तल नै दिएको छ लगभग लगभग। यो विक विक कनेक्ट गर्दाखेरि यसमा गर्दाखेरि त झन् ठ्याक्कै त्यसमा टच गरेर झरेको छ होइन। अब यो चाहिँ लगभग लगभग त्यति कारोबार नभए भएर यसलाई चाहिँ तलको लिँदाखेरि पनि क्लोजिङ तल नै दिएको छ कि। अब सन्डेबाट चाहिँ माथि बस्न खोज्छ भनेपछि चाहिँ अलिक बढ्न खोज्ला, तर अझै पनि यसमा चाहिँ त्यति पोजिटिभ चाहिँ देखाएको छैन मैले ब्याङ्किङमा।
गौतम सरले के भन्नुहुन्छ यसमा ब्याङ्किङमा?
हजुर सर, ब्याङ्किङमा खासै त्यस्तो त छैन, आजको मोमेन्टम राम्रो छ।
हजुर।
अब यसलाई चाहिँ त्यही हो, हामीले ओभरअलमा अरू सेक्टरबाट यतातिर मान्छे सिफ्टिङ हुन कोसिस गरे हो कि होइन। तपाईँको कस्तो हुन्छ भने एउटा सेन्टिमेन्ट, तपाईँको मान्छेको सेन्टिमेन्ट चाहिँ यो त सबभन्दा नबढेको सेयर, अरू त सबै हाई हाई पुगिसक्यो, एकदमै हायर रेटमा छ, अलिकति त यो पनि चल्नुपर्ने होइन र भनेर किन्ने खालको सेन्टिमेन्ट मात्रै बन्या हो भने चाहिँ सन्डे त्यसले रियाक्सन दिन्छ। होइन ओभरअलमा चाहिँ अब ब्याङ्किङ पनि बुम हुनैपर्छ भन्ने खालको सेन्टिमेन्ट चाहिँ ओभरअल त्यो इन्भेस्टरमा भएको हो भने चाहिँ सन्डे पनि यस्तै खालको बाइङ आएर यस्तै खालको क्यान्डल क्रिएट भएर माथि जान्छ, जुन क्यान्डलले चाहिँ करिब करिब 1943 भन्दा माथिको इन्डेक्स फर्म गर्यो भने चाहिँ हामी पोजिटिभ हुन सकिन्छ, फुल्ली पोजिटिभ हुन सकिन्छ। आज पनि पोजिटिभ हो, अब सन्डेको मार्केटले त्यसलाई चाहिँ डिसिजन दिन्छ भनौँ न। अनि इनकेस तपाईँको त्यो मार्केट चाहिँ तपाईँको 1943 या 44 भन्दा माथिको इन्डेक्स ब्याङ्किङमा जान सकेन, त्यहीँ ठोकिएर चाहिँ नि ब्याक हुन थाल्यो भने हामी तपाईँको ओभरअलमा अहिले ब्याङ्किङ इन्डेक्स चाहिँ पोजिटिभ हुन सक्दैनौँ, गाह्रो हुन्छ। किनभने त्यो चाहिँ झन्डै झन्डै तपाईँको ट्रिपल टप जस्तो अथवा चाहिँ नि त्यसलाई तपाईँको एउटा चाहिँ त्यहाँ गएर कस्तो मोमेन्टम हुन्छ, मोमेन्टम हेरेर हामी त्यसलाई फर्दर के भन्छ क्लियरिटी दिन सकिएला, मार्केटले क्लियरिटी दिन्छ होला। सन्डे हेरौँ न, सन्डे र मन्डेको मार्केटमा त क्लियर भइसक्छ भ्यू।
ओके हुन्छ, thank you है सर। यसमा ब्याङ्किङमा पासाङजीको केही भ्यू छ यसमा? फरक फरक छ भने बोलिदिनु है।
मेरो एकदमै फरक छ।
ए ल प्लिज। चार्ट सेयर गर्नु
बुलिस हो नि त।
लास्टै बुल भएको छ पासाङजी हाम्रो।
चार्ट सेयर भयो?
अँ भयो पासाङजी।
ब्याङ्किङमा मैले देखेको होइन, ब्याङ्किङ मलाई त नेप्से भन्दा नि बुल देखिरहेको छु मैले ब्याङ्कलाई है। तपाईँको के छ भने ब्याङ्कले यो प्याटर्न बनाएको छ, अस्तिदेखि तपाईँको यो सिमेट्रिकल ट्रायङ्गल बनाइरहेको थियो। तपाईँको के छ भने जुन यो ट्रेन्ड लाइनलाई यहाँ ठोक्यो, यहाँबाट आयो होइन, अब फेरि यहाँ ठोक्नु गयो, फेरि यसले अलिकति पावर लिएर गएको छ होइन। त्यो भएर तपाईँको के हुनसक्छ भने यो गएर फेरि यहाँ रिटेस्ट गरेर यहाँबाट जानु सक्छ। अब ब्याङ्किङ चाहिँ यस्तो हो, धेरै फल आउँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। तपाईँको जुन आवरली क्यान्डलमा भने नि, तपाईँको आवरली क्यान्डलमा नि के छ भने तपाईँको लास्ट आवरमा सेलिङ होइन, बाइङ प्रेसर छ क्या। यहाँ हेर्नु, जसरी यो सेलिङ आयो नि, लास्ट आवरमा त्यसलाई पचाएर लगाएको छ क्या होइन। भनेपछि तपाईँको ब्याङ्कमा चाहिँ अब जुन तपाईँको यो उसमा पनि के बनाएको छ भने आवरली क्यान्डलमा पनि लगभग लगभग ब्रेकआउट दिएको छ क्या होइन। अब आवरली क्यान्डलमा हेऱ्यो भने तपाईँको के छ भने बरु नेप्सेले एउटा लो बनाएको छ, ब्याङ्कले लो बनाएको छैन क्या। अहिलेसम्म तपाईँको हायर हाई मात्रै छ ब्याङ्कमा है। आवरली क्यान्डल हेर्ने भने नि एभ्री टाइम हायर हाई मात्रै छ है ब्याङ्कको। यी तपाईँको बरु नेप्सेले लोवर लो एउटा लो हानेको छ आज होइन, तर ब्याङ्कले हानेको छैन। त्यो भएर तपाईँको यो क्यान्डलमा तपाईँको सेलिङ प्रेसर आयो, मजाको सेलिङ आयो होइन, भोल्युम पनि छ तपाईँको लगभग 1.2 बिलियन जतिको भोल्युम आयो। त्यसपछि तपाईँको सेलिङ कम हुँदै गयो कि भनेको तपाईँको ब्याङ्कमा प्राइसको हिसाबले पनि अब धेरै तल नआउला, किनभने यो लो ब्रेक गर्न आउँदैन जस्तो लाग्छ मलाई आजको उसले चाहिँ। किनभने तपाईँको यहाँ जाँदाखेरि जसरी सेलिङ आएको थियो, यहाँ जसरी सेलिङ आएको थियो, यहाँ पनि त सेलिङ त आयो नि।
अब यो सेलिङले यहाँसम्म पुस गर्यो, यो सेलिङले यसरी पुस गर्यो यहाँ तलसम्म। अब यो सेलिङले त पुस गर्नै सकेन नि त होइन। त्यो भएर ब्याङ्कमा अब त्यस्तो धेरै सेलिङ नआउला मेरो विचारमा चाहिँ, किनभने म फेरि ब्याङ्किङ सेक्टरमै इन्भेस्टमेन्ट गर्ने भएर पनि अलिकति बायस हुन सक्छु होइन। तर ब्याङ्कलाई चाहिँ मैले धेरै डिपली वाच लिस्ट गरिरहेको छु। यसमा तपाईँको यस्तो हो, चार्ट प्याटर्नको हिसाबले ठिकै लागिरहेछ, राम्रै छ अहिलेसम्म। अब यो जुन आजको ब्रेकआउट छ नि, तपाईँको भोल्युम हेर्दाखेरि पनि लगभग 3-4 महिना अगाडिको भोल्युमलाई ब्रेकआउट गरेको छ भनेपछि यो त हामीले पोजिटिभ मान्नु पऱ्यो। किनभने यस्तो यो 3-4वटा क्यान्डललाई जसरी ब्रेक गरेर गएको छ, यो भोल्युमले ब्रेक गरेको छ क्या फेरि तपाईँको। त्यो भएपछि यसमा ब्याङ्कमा चाहिँ अब पोजिटिभै हो। अरू सेक्टर जसरी माथि दौडेर गयो, अब ब्याङ्क पनि दौडिने, मेरो विचारमा चाहिँ ब्याङ्क दौडिन्छ जस्तो लाग्छ। अब ब्याङ्कमा करेक्सन आयो भने चाहिँ फेरि नेप्सेमा पनि राम्रै करेक्सन आउँछ, अरू सेक्टरमा पनि आउँछ क्या होइन। अब ब्याङ्कमा करेक्सन आयो भने ठुलो करेक्सन आउँदैन फेरि, तपाईँको लगभग यो लोतिर आउँछ। त्यो भनेको त तपाईँको लगभग 150 अङ्क झर्दाखेरि नेप्सेमा पनि करेक्सन त आउँछ एउटा होइन, अरू सेक्टरमा पनि मजाको करेक्सन आउँछ। त्यो भएर ब्याङ्कमा चाहिँ एभ्री करेक्सनमा बाई नै हो मेरो हिसाबमा चाहिँ।
ओके, अनि पासाङजीलाई म माइक्रो फाइनेन्स पनि हेर्नु भनिन्छ।
माइक्रो फाइनेन्स माइक्रो फाइनेन्स चाहिँ तपाईँको एउटा ग्याप जुन अस्तिको न्युजले ल्याएको थियो होइन, त्यो ग्याप फिल गर्नु खोजिरहेको छ जस्तो देखिरहेछ। जस्तो तपाईँको यसरी जस्तो मजाको सेलिङ आयो, त्यसपछि अब सानो सानो क्यान्डल बनाउँदै यो बुलिस क्यान्डलहरू बनाइरहेको छ। अब फर्दर हेरौँ यो क्यान्डलहरूलाई कसरी रियाक्ट गर्छ होइन। अब लङ टाइम फ्रेमको त अब बुलिसै छ, राम्रै बुलिस छ, यो त धेरै राम्रो बुलिस छ। त्यो भएर अब ग्रोथ हेर्दाखेरि पनि अब हामीले फिबो तान्दाखेरि पनि लगभग 3 पोइन्ट जति यसले ग्रोथ गरिसकेको छ होइन। त्यो भएर यो बुलिसै छ ओभरअल। अब जुन यो अस्तिको ग्याप छ नि, यसलाई कसरी रियाक्ट गर्छ त्यो पनि एउटा हेर्नुपर्छ होइन। अनि अब आज त भोल्युम पनि आएको रहेछ, अब सेलिङ पनि आइरहेछ। अब यसमा हामीले सर्ट टाइम फ्रेम हेरौँ न के हुँदो रहेछ। सर्ट टाइम फ्रेममा पनि अब सेलिङ आउँदा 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 अब यो तल एउटा ह्यामर बनाएर एउटा बुलिस बनाएको छ। अब यो करेक्सन आएपछि अब यसले करेक्सन कसरी लिन्छ भन्ने हो होइन। अब यसले अब हायर हाई बनाउँदै गएर अब यसलाई बिट गऱ्यो भने त राम्रै होला यसमा। अब केही साइडवेज बसेर जानु पनि सक्छ यसमा होइन। अनि तपाईँको डेली क्यान्डलबाट हेर्दाखेरि पनि ठिकै छ। अब सेलिङहरू अब कसरी आउँछ भने यो ग्यापमा छ नि जुन यो ग्याप फिल गर्दाखेरि कसरी अब बाहिर एक्टिभ हुन्छ भन्नेमा हुन्छ। अब त्यति धेरै इन्ट्रेस्ट देखेको छैन यसमा अलिकति बायरहरू पनि, त्यो भएर अहिले हो। तर अब फन्डामेन्टली भोलि तपाईँको डिभिडेन्ड आउने टाइममा त यो एकपल्ट राम्रै बुलिस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यही चाहिँ माइक्रो फाइनेन्स चाहिँ म हाम्रो सन्दीपजीलाई हेरिदिनु भन्छु।
स्क्रिन सेयर गरौँ है पहिला। तपाईँको यो हायर हायर भएर गइरहेको ठाउँमा तपाईँको एउटा लोयर ब्रेक भएको छ क्या। लोयर ब्रेक भएको छ भन्नुको मतलब सर्ट टर्मको लागि प्याटर्न चाहिँ चेन्ज हुन खोजेको छ, डाउन ट्रेन्ड आउनु खोजेको छ। जबसम्म तपाईँको यो हायर ब्रेक हुँदैन तबसम्म यो हाई भएको, यो बुलिस भएको चाहिँ मानिँदैन है। यो क्रस भएपछि मात्र बाई गर्न चाहिँ म सबैलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु है। अब होइन तपाईँको अब यो यसलाई नै प्याटर्न, यसलाई नै लोयर लोयर बनाउँदै आउने हो भने यहाँ मेन सपोर्ट रहेको छ, यहाँबाट तपाईँले फिबो तान्दाखेरि तपाईँको कहाँ सपोर्ट आउँछ, यो सपोर्ट यहाँबाट तान्दाखेरि तपाईँको फिबोनाची डेली यसरी तान्दाखेरि तपाईँको फर्स्ट सपोर्ट त यहाँ भइहाल्यो, फर्स्ट टार्गेट। त्यसपछि अब यो ब्रेक हुन्छ कि हुँदैन त्यही अनुसारको गरेर जाँदाखेरि चाहिँ हुन्छ। अहिले मेरो विचारमा चाहिँ यो सर्ट टर्मको लागि चाहिँ बेयरिसमा गएको छ यो।
माइक्रो फाइनेन्स यसले माइक्रो फाइनेन्सले गर्दाखेरि नै तपाईँको नेप्से पनि तल लोयर ब्रेक भएको जस्तो लाग्थ्यो है मलाई चाहिँ। अब यसले गर्दा नै हो कि अरू प्याटर्न गर्दा हो? मेन चाहिँ यो माइक्रो फाइनेन्स चाहिँ अहिले सर्ट टर्मको लागि चाहिँ बियरिसमा गएको छ।
ए ओके, thank you. अनि भुवनजीले लेख्ने हेर्नु न, माइक्रो फाइनेन्स के देख्नु भएको छ भुवनजीले? भुवनजी हुनुहुन्छ नि? ओके, माइक अन भयो उहाँको। चार्ट सेयर गरिदिनु है।
ओके सर, ओके। मैले पनि ठ्याक्कै हजुरको माइक्रोको चार्ट लागेको छ। मैले चाहिँ माइक्रोमा के हेरिरहेको छु भने एउटा कुरा है, अब यो चाहिँ आवरली चार्ट भयो, यसो हेर्दा आवरली चार्ट ल कता गयो होइन। अब यो है, अब यसको चाहिँ हजुरको सर्ट टर्म सपोर्ट लेभल भनेको चाहिँ यही नै हो है। हजुरहरूको सर्ट टर्म सपोर्ट लेभल यही नै छ यसको होइन अहिलेलाई है। तर हजुरको अब सबै कुराले अब पचाइरहेछ, मलाई यसले पनि पचाउला पचाउला जस्तै लागिरहेछ होइन। हजुरको कस्तो छ भने अब हामीलाई चाहिँ तपाईँको यो जुन यसले रेजिस्टेन्स क्रिएट गरेको छ यो ठाउँमा होइन, अब यो ठाउँभरि हजुरको जबसम्म बेरिस क्यान्डल दिन्छ डराउनै पर्छ क्या। अब तर आज हाम्रो डेली क्लोजमा हेर्नु है होइन, एउटा राम्रै यो रेजिस्टेन्स ल भन्यो, यो ग्याप भनेको एउटा रेजिस्टेन्स हो, यो रेजिस्टेन्सबाट हजुरको राम्रै तपाईँको एउटा प्रेसर चाहिँ देखिया छ होइन हजुरको। भनेपछि अझै पनि तपाईँको यो क्यान्डलको मुनि तपाईँको एक दुई दिन क्लोजिङ दिन्छ भने यसमा तपाईँको सर्ट टर्म तपाईँको अब मार्केट अब अलिकति यसले चाहिँ हजुरको अलिकति विक नै हुने देखिन्छ माइक्रो फाइनेन्स सेक्टर। अब हजुरको यसमा हजुरको सिम्पल हेर्दा हामी एकछिन विकली हेरौँ, विकली आउँदा चाहिँ के छ भने एउटा सिम्पल एउटा बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ होइन। अब यसले एउटा मोमेन्टम लुज त गरे नै हाल्छ, तर त्यो बेरिस क्यान्डललाई केले तपाईँको फलो गरेको छ भने हेर्नुहोस्, प्योर डोजीले फलो गरेको छ कि है, प्योर डोजीले फलो गरेको छ विकली बेसिसमा। भनेपछि हजुरको एउटा ठिकठाकै लेभलको तपाईँको यो डोजी बनेको छ भनेपछि हजुरको त्यति छिटो करेक्सन आउन मान्छे जस्तो मलाई लाग्दैन होइन। तपाईँको सर्ट टर्म सपोर्ट लेभलमै छ होइन, डोजीले पनि एउटा short term support level create गरेको छ। अब आउने भनेको यहाँसम्म हो होइन। अब हामीले हेर्ने भनेको यो लेभलसम्म चाहिँ हामीले यसलाई एक्सपेक्ट गर्न सक्ने हो। चढ्यो भने मार्केट बुलिस छ होइन। तपाईँको डोजी बनेको भएर माइक्रो फाइनेन्स सेक्टरमा हजुरको मलाई त्यति धेरै अब हो अस्तिको न्युजले तपाईँको राम्रै करेक्सन ल्यायो होइन, एउटा राम्रै भनौँ न, अब त्यसैले एउटा प्यानिक सेलिङ पनि ल्यायो, अब के के ल्यायो होइन, मान्छेहरू अब यहाँबाट सिफ्ट हुँदै राम्रो हुन्छ भन्ने पनि सोचेँ। अब त्यो डिसिजन अहिले अब मेरो विचारमा अलिकति राइट जस्तो पनि भयो होइन, किनभने अब त्यति बढ्न सकेको छैन होइन। अब तर यो डोजी देखेर चाहिँ होइन, यो डोजीले गर्दा चाहिँ हजुरको अब एउटा बायसनेस त्यसले बनाइहाल्छ होइन। अनि त्यही भएर चाहिँ अब डोजी फलोड बाई हजुरको अब यो बेरिस क्यान्डल भनेपछि मलाई चाहिँ हत्तपत्त झर्छ जस्तो चाहिँ लाग्दैन है, मोमेन्टम राम्रै मान्नुपर्छ यसको चाहिँ। हस्, त्यति नै हो सर मेरो।
ओके, यही कुरा चाहिँ म एकचोटि गौतम सरलाई सोध्न चाहेँ, माइक्रो फाइनेन्समा तपाईँको भ्यू के होला सर?
सर माइक्रो फाइनेन्समा एउटा जुन ग्याप डाउन भएको छ नि, अब हामी एज ट्रेडर हेर्ने हो भने चाहिँ तपाईँको त्यो ग्यापको लगभग लगभग तपाईँको लेभलसम्ममा भनेको लगभग 5600को एराउन्डको इन्डेक्ससम्ममा चाहिँ एकचोटि टेस्ट गर्न जान सक्छ अहिलेलाई। अनि त्यो टेस्टिङको फेज जान सक्ने भावनाले अहिले हामी चाहिँ तपाईँको थोरै ट्रेड लियौँ भनेर भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा सकिन्छ। अब राम्ररी तपाईँको इन्भेस्टमेन्ट पर्पोजमा यदि हामी जाने हो भने चाहिँ अघि हाम्रो सञ्जीव सरले भन्नुभयो जस्तो जुन लेभल तपाईँको चाहिँ 5700 या 5800को एराउन्डभन्दा माथि क्लोजिङ दिन थाल्यो भने चाहिँ फुल्ली इन्भेस्टमेन्ट पर्पोजमा जाँदा हुन्छ। नभए चाहिँ अहिलेको मार्केटमा हामी ट्रेडिङ हिसाबले मात्रै सोच्दा हुन्छ। अनि तपाईँको ट्रेडिङमा चाहिँ तपाईँको कस्तो भने स्टप लस चाहिँ हाम्रो तपाईँको 5340-50को रेन्जभन्दा तल आउँछ भने हामी बेच्छु भनेर चाहिँ एउटा तयारी चाहिँ गर्नुपर्छ। किनभने त्यस पछाडिको तपाईँको इन्डेक्सको फल भनेको चाहिँ 300-400 अङ्क नै जान सक्ने सम्भावना हुन्छ। अनि अहिले हामी 5447, 48को इन्डेक्समा छौँ। यहाँबाट तपाईँको हामी 5600 भनेको 150 इन्डेक्स चाहिँ 150 इन्डेक्समा अब त्यो त तपाईँको कम्पनी त छान्नु पर्यो आफूले होइन, मोमेन्टम चाहिँ एकचोटि लिन सक्ला कि भन्ने चाहिँ एक्सपेक्टेसन छ। त्यही हो सर अहिले माइक्रो फाइनेन्समा।
रमनजीको माइक म्युट भइरहेछ।
भयो।
हजुर, अब माइक्रो फाइनेन्समा एउटा सपोर्ट लेभलमा चाहिँ बसि नै रहेको छ होइन। अब यसमा एउटा सर्ट टर्म ट्रेन्ड मात्र ब्रेक गरेर तल आएर बसेको हो, यो एउटा सर्ट टर्म ट्रेन्ड छ नि। अब यसमा चाहिँ ग्याप डाउन गरे भएर अलि रिस्क चाहिँ देखि नै रहेछ। अब मेन कुरा चाहिँ लङ टर्म हिसाबले चाहिँ यो जुन छ नि, लङ टर्म हिसाबले ठ्याक्कै सपोर्ट लिएर माथि जान जान खोजिरहेछ कि, यो हेर्दाखेरि चाहिँ सपोर्ट लिएर माथि नै जान्छ कि जस्तो नि देखिरहेछ होइन। अब ओभरअल नेप्से बुलिस हुँदासम्म माइक्रो फाइनेन्समा चाहिँ एउटा माथि नै जान सक्ने, 6000 लेभलसम्म जान सक्ने चाहिँ चान्सेस चाहिँ अझै पनि देखिन्छ। अब इनकेसमा नेप्से या ओभरअल अरू सब इन्डेक्सहरूमा सेलिङ प्रेसर देखिन थाल्यो भने चाहिँ माइक्रो फाइनेन्स चाहिँ अलि ठुलै हिट हुने चान्सेस चाहिँ हुनसक्छ है।
म चाहिँ रमनजीलाई नै यो लाइफ र नन लाइफको पनि हेरिदिनु भने सँगै क्या, लाइफ र नन लाइफ।
लाइफ इन्सुरेन्स र नन लाइफ। लाइफ इन्सुरेन्समा चाहिँ एउटा सेलिङ नै देखिरहेछ आज होइन। यो लगभग लगभग यो लास्ट आवरमा सेलिङ आएको होला, लास्ट आवरमा नै सेलिङ आएको देखिन्छ। अब लाइफ इन्सुरेन्समा यो 17-18 हजारको लेभल तल नआएसम्म त खासै डराउनु पर्ने चाहिँ जस्तो देखिँदैन। जुन यो 18,000को लेभलभन्दा तल आउनु थाल्यो भने चाहिँ सायद अलि डराउनु पर्छ होला होइन। नभए चाहिँ यो जुन यो छ नि, यो पुरै साइडवेज टाइपको बसिरहेको छ। अब यहाँबाट फेरि अर्को लेभलमा एउटा यहाँसम्म तलसम्म आएर एउटा राइज पनि जान सक्छ अल टाइम हाईसम्म। लाइफ इन्सुरेन्समा यो भयो। अब नन लाइफमा चाहिँ नन लाइफमा चाहिँ लगभग लगभग लास्टमा सेलिङ नै आएको देखियो होइन। भोल्युम छैन, यो राइज जाँदाखेरि भोल्युम छैन। यसमा पनि लगभग लगभग लाइफमा जस्तै देखिन्छ। यो लेभल छ नि भने 14,300 एरियाबाट तल नआएसम्म चाहिँ त्यति रिस्क चाहिँ छैन होला।
यही चाहिँ म सञ्जीवजीलाई हेरिदिनु भने के नयाँ भ्यू छ भने, फरक भ्यू छ भने?
फरक त त्यति छैन, अलि नन लाइफमा चाहिँ हायर हाई भएर चाहिँ गइरहेछ, तर लाइफ इन्सुरेन्समा चाहिँ अलिकति प्रब्लम चाहिँ देखिरहेको छु है मैले चाहिँ। प्रब्लम भन्दा एउटा
चार्ट सेयर गरेर हेरिदिनु।
चार्ट सेयर गर्नु। अब तपाईँको यो हायर हाई भएर गइरहेको छ, तर यहाँ चाहिँ करेक्सन आएको छ क्या। यो करेक्सन आएको भन्नुको मतलब यो अब यहाँबाट एउटा फिगुर तान्दै यो उसको टार्गेट चाहिँ पुगेको छैन, तर सर्ट टर्मको लागि चाहिँ करेक्सन आएको छ, तर करेक्सन पुगेको छैन जस्तो लाग्छ है मलाई चाहिँ। किन यो करेक्सन पुगेको छैन, किन भन्दा यो फिबोनाची भन्दा पनि यो तल आएछ है, एकपल्ट फेरि यो एकपल्ट झट्का दिएर मात्र जानुपर्ने छ।
ओके, 38 पोइन्ट होइन?
यो लेभल अब यो लेभल क्रस भइसकेको छ कि, यो लेभल क्रस भइसकेपछि त यो 38 त आउनै पर्ने हुन्छ कि।
ओके,
नभए प्याटर्न फेरि अर्कै प्याटर्नमा जान्छ। यति हो, अलिकति रिस्की छ कि।
हाम्रो भुवनजी र पासाङजीको केही फरक भ्यू छ लाइफ र नन लाइफमा छ भने भनिदिनु है।
मेरो चाहिँ छैन है।
छैन है। अनि भुवनजी?
कता गयो? कता गयो? झन् छिटो छिटो गरौँ भनेको झन् ढिलो हुन्छ।
भुवनजी?
हजुर हजुर सर, म आइहालेँ सर। के छ भने हजुरको लाइफ र नन लाइफ भन्नुभयो सर होइन? के के हुन्छ के के हुन्छ? अब हजुरको एउटा सिम्पल प्याटर्न बनाएर गएको छ लाइफ इन्सुरेन्स होइन, एउटा ठिकठाकै करेक्सन लिएर गएको छ है। अब फलोड बाई हजुरको डोजी छ हजुरको यो विकमा होइन। अब केही हजुरको मोमेन्टम लुज त पक्कै पनि छ, तर कस्तो छ भने लाइफमा हजुरको अब सञ्जीवले भन्नुभएको जस्तो नि अब लगभग लगभग जस्तै पनि हुन आयो कि क्या जस्तो लाग्यो। हजुरको के छ भने यसमा तपाईँको यो दुईवटा लेभलको हजुरको एउटा हुन्छ राम्रै एउटा सपोर्ट क्रिएट गरेर गएको छ है।
हजुरको एउटा रेजिस्टेन्स ब्रेक गरेर गएको छ। सपोर्टमा हजुरको अलरेडी तपाईँको छुन आइसकेको भएर यसमा खासै डराउनु पर्छ जस्तो लाग्दैन। अब तपाईँको यसमा तपाईँको अब यो यत्रो ठुलो इन्डेक्समा 100-150को अब त्यो फल भनेको अब खासै ठुलो कुरा होइन होइन। हजुरको अब एउटा बेरिस क्यान्डल जस्तै जस्तै टाइपको आएको भएर एउटा करेक्सन एन्ड then हजुरको यो अब यसको डिरेक्सन चाहिँ अब माथि नै हुनसक्छ जस्तो लागिरहेछ। नन लाइफमा चाहिँ हजुरको के छ भने नन लाइफमा चाहिँ हजुरको अब के सेलिङ आएको हो कि जस्तो देखिरहेको छु मैले चाहिँ होइन। फलोड बाई भोल्युम पनि है, तपाईँको लगभग यो लेभलमा भोल्युम आएको छ। अब त्यति साह्रै भोल्युम आउन नसकेको भएर चाहिँ अब हेरौँ हजुरको अब भोलि पर्सिको क्यान्डल अझै पनि तपाईँको यो लेभलमा खेल्छ भने अझै पनि यो बुलिस नै हुन्छ। सर मेरो कुरा यति नै हो।
हुन्छ, तपाईँ नै यो म्यानुफ्याक्चरिङ पनि हेर्नु न।
म्यानुफ्याक्चरिङ हिजो अस्तिसम्म चाहिँ अलिक डरलाग्दो देखिरहेको थियो, आज अलिकति आशाको किरण जगाएको छ यसले होइन। अब सिम्पल छ म्यानुफ्याक्चरिङ तपाईँको अब लङ टर्म चाहिँ अब बुलिसै छ होइन। हजुरको यसमा चाहिँ अब के देखिरहेछ भने सिम्पल छ, यसमा हजुरको यो सानो जोन छ होइन, यो जोन माथि क्लोजिङ गर्यो भने अब यसलाई कसैले रोक्नेवाला चाहिँ छैन मेरो विचारमा है होइन। यो जोन जुन बनाएको छ होइन, यो लास्ट फल हो। अनि तपाईँको अब भनौँ न अब यसले चाहिँ तपाईँको यहाँको तपाईँको हायर हाई तपाईँको अब प्याटर्न अब यहाँबाट जाने देखिन्छ क्या। अब सिम्पल छ होइन, अब स्टक वाइज अब के हुने हो, तर यदि यो जोन माथि अझै पनि बस्छ भने हजुरको अब चाहिँ जाँदा यो ब्रेक गरेर छाड्छ यसले होइन, यहाँ माथि बस्छ भने, किनभने हजुरको अब यहाँ higher low higher low higher high higher low बनाएको छ। अनि अब सिम्पल यो थ्री वे प्याटर्न छ, अब यसलाई तपाईँको यो सिम्पलै ब्रेक गर्छ भने अब यो प्याटर्न इन्भ्यालिड हुन तपाईँको यो ब्रेक गरेर यहाँ माथि बस्नु हो। अनि यहाँ माथि बस्ने बित्तिकै होला यसले अब आफ्नो टाइम लिएला, तर हजुरको यो लेभल ब्रेक गरेर छाड्छ अरे। अब यदि यो लेभल माथि बस्ने हो भने अब तल चाहिँ करेक्सनमा किन्न पाउँछौँ भनेर चाहिँ नसोचे पनि हुन्छ। हजुरको यो लेभल यसले टेस्ट गर्नै जान्छ र ब्रेक गरेर छोड्छ जस्तो लाग्छ मलाई। म्यानुफ्याक्चरिङमा सिम्पल छ मेरो चाहिँ।
ओके रमनजी हेरिदिनु है यो म्यान्यु। भुवनजीले चाहिँ यो चार्ट सेयरिङ अफ गरिदिनु, स्टप गरिदिनु।
सेयर भयो कि?
ए भयो भयो भयो
भयो। म्यानुफ्याक्चरिङमा लगभग लगभग भुवनजीले भन्नुभएको जस्तै हो होइन मेरो पनि। तर यसमा चाहिँ अलिकति हाई जाने बित्तिकै सेलिङ चाहिँ देखिरहेछ, त्यो एउटा मात्रै डर हो कि भन्ने भएको छ होइन।
हजुर।
अब एउटा इन्टरडे हिसाबले हेर्दाखेरि एउटा ब्रेकआउट दिएर माथि बसिया छ। अब यो जुन यो छ नि यो लङ करेक्सन लिएको थियो, अब यो करेक्सनलाई ब्रेकआउट ग्याप अप गरेर ब्रेकआउट गरेर माथि नै बसिया छ होइन। अब लगभग लगभग यो 5840-50को रेन्जबाट माथि नै बसिराख्यो भने चाहिँ एउटा पुरानो हाई 6128को हाई चाहिँ एकचोटि चाहिँ ब्रेक गर्छ होला म्यानुफ्याक्चरिङले। अब त्यो हाई ब्रेक गरेपछि पुरानो अल टाइम हाई पनि ब्रेक गर्ने कतिको क्यापेसिटी हुन्छ त्यो चाहिँ हेर्नै बाँकी छ।
हुन्छ, यो मेन्युमा अरू कसैको फरक भ्यू छ? सायद सेम है।
सेम सेम जस्तै हो।
रमनजी होटेल हेरौँ न, होटेल चाहिँ आजको लागि लास्ट गरौँ न, होटेल इन्डेक्स।
होटेल इन्डेक्समा त्यही हो, ठ्याक्कै रेजिस्टेन्स लेभलमै छ यो होइन। अब यो रेजिस्टेन्स लेभलमा कस्तो गरिरहेछ, अब यो कट्न चाहिँ सकिरहेको छैन। अब आसपास गएको, आसपास गएर फेरि तल सेलिङ चाहिँ अलिअलि देखि नै रहेछ। अब यसमा चाहिँ लगभग लगभग यो 6700 लेभलबाट माथि बस्न थाल्यो भने चाहिँ अल टाइम हाई आसपास चाहिँ जान सक्ने चाहिँ देखिरहेछ होइन। अब लगभग लगभग यो ट्रेन्ड लाइनमा यो जुन यो छ नि सर्ट टर्म, यो ट्रेन्ड लाइन ब्रेक नगरेसम्म चाहिँ होटेल चाहिँ अलि साइडवेज या माथि नै जान्छ जस्तो पनि देखिरहेछ है।
यो के बाइङ टाइम हुन सक्ला र यो होटेलमा?
अब यो लाइन होटेलमा बाइङ टाइम त ठ्याक्कै भन्न सकिएन, एकुमुलेट टाइम चाहिँ हुन सक्ला लङ टाइम फ्रेममा बस्ने हो भने।
ओके।
लगभग लगभग 3472-70 भन्दा मुनि आउनु थाल्यो भने चाहिँ अलिकति लो लो जान सक्ने चान्सेस चाहिँ हुनसक्छ।
ओके।
होटेलमा त्यति।
अरू कसैको केही फरक भ्यू छ होटेलमा? प्लिज भनिदिनु नै छ भने। सबैको सेम भ्यू हो र होटेल्समा?
होटेलमा त
सेम सेम जस्तै हो।
पुरै बेरिस रहेछ त यार सबैजना होटेल्समा त।
लगभग लगभग त्यस्तै छ।
प्याटर्नै त्यस्तो भइरहेछ त। अनि लोयर लोयर भइरहेछ तपाईँको त्यो एउटा लेगलाई काट्न सकेको छैन त्यसले, त्यो लेग काट्यो भने मात्रै हो कि फेरि टप छुने, त्यो लेग नकाटेको त टप छुने छ झन् त्यसले।
ओके, भनेपछि आजको सेसन यहीँ सकाइदिउँ त हामी।
हुन्छ।
ओके, सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है, यहाँ आइदिनु भयो होइन, केही कुरो राखिदिनु भयो, केही भन्नु छ भने।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो यहाँ आएर बोल्नको लागि।
Okay guys.
हजुर पुरुजी धन्यवाद।
ओके गाइज, आज चाहिँ हामी चाहिँ आजको सेसन चाहिँ यति नै गर्छौँ। आज हामी यहीँ क्लोजिङ गर्छौँ।
धन्यवाद है।
Thank you. हामी शनिबार आउँछौँ लाइभ सेसन लिएर।